84 पछि बन्ने सरकार एमाले र कांग्रेसकै हो, टालाटोली बटुलेर सरकार बनाउँदैनौ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। यो स्थिर सरकार हो, केही मानिस कांग्रेस संसदीय दलको नेता फेरेर सरकार ढाल्ने कुरा सुनाउन आएको प्रधानमन्त्री ओलीको भनाई। बन्न बाँकी सबै जिल्लामा 2 हप्ताभित्र भूमि समस्या समाधान आयोग बनाइसक्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। यो सत्ता समीकरण 84को निर्वाचनसम्मै रहन्छ, गृहमन्त्री रमेश लेखकको भनाई। 77वटै जिल्लाका भूमि आयोगहरूले काम थालिसकेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको जिकिर। राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले दिए पदबाट राजीनामा। राजीनामापछि खतिवड़ाको प्रतिक्रिया, पार्टी सभापतिजीले पर्दैन भन्नुभएको थियो, मनले नमानेपछि छाडेको हुँ। राज्य व्यवस्था समितिका सभापति खतिवड़ाको राजीनामा स्वाभाविक भएको नेकपा एमालेको प्रतिक्रिया। कुलिङ अफ पिरियड संसदीय छानबिन समितिको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन हुनुपर्नेमा नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुको जोड। कुलिङ पिरियड छानबिन प्रतिवेदनमाथि कांग्रेस सांसद नारायण दत्त मिश्रको व्यङ्ग्य, सबै दलको सहमतिमा तयार भएको प्रतिवेदनमा धेरै नबोलौं। लोकतन्त्र नै न्यायपूर्ण समाजको आधारशिला भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। युवाहरूलाई राष्ट्रपति पौडेलको सुझाव, वर्तमान राजनीतिक व्यवस्थाको जगमा उभिएर मुलुकको भाग्य र भविष्य कोर्नुहोस्। रूपान्तरण भाषण गरेर नआउने उपसभामुख इन्दिरा राणाको टिप्पणी। राज्य व्यवस्था समितिको सभापति पदपूर्तिबारे मुख्य सचेतकहरूसँग सभामुख देवराज घिमिरेको छलफल। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले भेटे रासोपाका सभापति रवि लामिछानेलाई। मागेको ठाउँमा कारागार नसारिनु न्यायोचित नभएको टिप्पणी। लामिछानेलाई जेल स्थानान्तरण नगर्नु दुखद रहेको नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीको जिकिर। भिजिट भिसा दुरुपयोगको छानबिन गर्न संसदले पहल नगरेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीको आपत्ति। रासोपा संसद प्रवेश गरेसँगै सदन हेर्न र सुन्न लायक भएको रासोपाका कार्यवाहक सभापति डोलप्रसाद अर्यालको भनाई। सरकारले न्यायपालिकाको स्वतन्त्रता कुण्ठित पार्ने र मिडियामाथि नियन्त्रण गर्ने काम गरिरहेको रासोपाको आरोप। व्यक्तिगत अपमान र गाली गलौज गर्ने काम रोक्न रासोपालाई नेकपा एमालेको चेतावनी। रासोपा महामन्त्रीमा दावी गरेका डाक्टर मुकुल ढकालको रिट खारेज। निर्वाचन आयोगमाथि शंकाको बादल, सत्तारूढ दल नै राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधिको विपक्षमा। गठबन्धन गरेर चुनाव लड्ने परिपाटीको अन्त्य हुनुपर्ने नेकपा माओवादी केन्द्रकी सांसद उर्मिला अर्यालको भनाई। रासायनिक मलको प्रभावकारी वितरणका लागि ठोस प्रस्तावसहित 3 दिनभित्र उपस्थित हुन कृषि मन्त्रीलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। मलखादको समस्या सधैँका लागि समाधान गर्नेतर्फ सरकार अघि बढेको कृषि मन्त्री रामनाथ अधिकारीको दावी। मन्त्री अधिकारीले भने पारिवारिक खेतीलाई नाफामूलक र दिगो पेसा बनाउन ठोस कदम चालिनुपर्छ। कृषि क्षेत्रलाई दिगो, न्यायसंगत र जलवायु सहनशील बनाउन आवश्यक रहेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति कुसुम देवी थापाको भनाई। दोस्रो डिजिटल फ्रेमवर्क यही वर्षदेखि लागू हुने संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले पाए विश्वासको मत। अभौतिक सांस्कृतिक सम्पदामा सूचीकृत हुन 105वटा आवेदन परेको पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। संस्कृति नीति छिट्टै पारित हुने मन्त्री पाण्डेको जिकिर। ब्रह्माण्डमा अभौतिकको अस्तित्व नहुने एकीकृत समाजवादीका वरिष्ठ नेता एवं राष्ट्रिय सभा सदस्य वामदेव गौतमको भनाई। प्रतिनिधि सभामा भ्रष्टाचार निवारण विधेयकको खोजी, राष्ट्रिय दलित आयोगको चौथो वार्षिक प्रतिवेदन प्रतिनिधि सभामा पेश। नेकपा माओवादी केन्द्रका सांसद शक्ति बहादुर बस्नेतको प्रश्न, विद्यालय शिक्षा विधेयकमा ढिलाइ हुनुको मुख्य जिम्मेवार को हो? अर्थ समितिबाट वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका 10वटा दफा पारित। कर्मचारी खटनपटनमा गृह मन्त्रालयको कडाई, शाखा अधिकृत सहित 2 कर्मचारीको गैलकट्टी। युवा संघको विवाद सतहमा समानान्तर नेतृत्व निर्माण गर्ने सहसंयोजक सञ्जीव राईको चेतावनी। नेकपा यसको युवा संघ विवाद, आयोजक कमिटी घोषणा लगत्तै झलनाथ खनाल पक्षको असन्तुष्टि। ललिता निवास प्रकरणमा सूर्यनाथ प्रमुख दोषी भन्दै छानबिनका लागि अख्तियारमा निवेदन दर्ता। अवशिष्ट अधिकार प्रयोग गर्ने हर्क साम्पाङको चेतावनीपछि धरानमा आउने भयो बजेट। जनकपुरमा वकिलहरूले पत्रकार कुटे, महासंघ मधेसका अध्यक्षसहित 4 जना घाइते। कानून व्यवसायीहरू समाज सुधारका अभियन्ता भएको कानून मन्त्री अजय कुमार चौरासियाको दावी। अन्तर्राष्ट्रिय कानूनी संरचनासँग तालमेल नगरी राष्ट्रिय न्याय प्रणालीले प्रभावकारी काम गर्न नसक्ने पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको जिकिर। वन मन्त्री ऐन बहादुर शाही ठकुरीको भनाई, जलवायु न्याय र मानव अधिकारको यात्रामा कुनै आवाज उपेक्षित नहोस्। पर्सामा कैदी राहुल शाहको मृत्युपछि आफन्तहरू आक्रोशित। कारागार सुरक्षा र मानव अधिकारको तत्काल ग्यारेन्टी गर्न नेकपा माओवादी केन्द्रकी सांसद रूपा सोसी चौधरीको माग। कारागारहरू मानव अधिकार मैत्री नभएको राष्ट्रिय मानव अधिकार आयोगको निष्कर्ष सुधार गर्न निर्देशन।
भारत उत्तराखण्डको बाढी पहिरोमा परी 26 जना नेपाली बेपत्ता। चितवन खैरनीका नापे कार्यालय प्रमुखमाथि मोसो छ्यापियो। नुहाउन गएका एकजना तामाकोशी नदीमा बेपत्ता। मंगलबार 2800 भन्दा तल झर्यो शेयर बजार, होटल समूह बढ्यो। अन्तर्राष्ट्रिय खबरमा टर्कीका राष्ट्रपतिद्वारा गाजाबारे इजरायलको आलोचना, निर्बाध सहयोगको आह्वान। अस्ट्रेलियाले सेप्टेम्बरमा प्यालेस्टाइनी राज्यलाई मान्यता दिने। पाकिस्तानमा पहिरोमा परी 8 जनाको मृत्यु, 4 जना घाइते। वासिङटन डीसीमा राष्ट्रिय गार्ड तैनात गर्ने ट्रम्पको घोषणा। इजरायलको हरेक आक्रमणमा अमेरिकी सहभागिता रहेको इरानको आरोप। खेलखबरमा एमएमए फाइटर रविन्द्र तथा नेपाली खोखो टिमलाई काठमाडौँ महानगरको सम्मान। सावित्रा भण्डारी म्याक्सी म्याक्सको ब्रान्ड एम्बेसडर नियुक्त। युवाको नेतृत्व विकास, सिप अभिवृद्धि र रोजगारी सिर्जना सरकारको प्राथमिकतामा रहेको खेलकुद मन्त्री तेजुलाल चौधरीको भनाई। र आजको हेल्थ टिप्समा रहनेछ तराईमा मात्र नभएर पहाडमा पनि सर्पदंशको त्रास कसरी जोगिने, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 साउन 28 गते बुधबार, नेपाल सम्बत 1145 सन् 2025 अगस्त 13 तारिक, भाद्र कृष्ण पक्षको चतुर्थी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। 84 पछि बन्ने सरकार एमाले र काङ्ग्रेसकै हो, टालाटोली बटुलेर सरकार बनाउँदैनौ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले 84 पछि पनि नेकपा एमाले र नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्ने बताउनु भएको छ। काठमाडौँमा मंगलबार आयोजित भूमि समस्या समाधान आयोगको वार्षिक समीक्षा गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अरू कुनै पार्टीको नेतृत्वमा सरकार बन्छ कि भन्ने नसोच्न आग्रह गर्नुभयो। 84को निर्वाचनपछिको सरकार कि एमाले बनाउने कि काङ्ग्रेसले बनाउने बताउनुभयो। दुवै पार्टीको बहुमत आउन नसके काङ्ग्रेस र एमाले मिलेरै सरकार बनाउने बताउनुभयो। टालाटोली बटुली गरेर सरकार बनाउने काममा दुवै पार्टी नलाग्ने उहाँको दावी छ। प्रधानमन्त्री ओलीले बाँकी पूरा कार्यकाल काङ्ग्रेस एमालेको सरकार रहने बताउनुभयो। उहाँले वर्तमान सरकार स्थिर सरकार भएको बताउनुभयो। सरकार कुन बेला ढल्छ भन्ने नसोची काम गर्न पनि उहाँले निर्देशन दिनुभयो। विगतमा कहिले सरकार ढल्ने भन्ने चिन्ता हुने गरे पनि यो सरकार 84सम्म जाने दावी गर्नुभयो। अहिले सरकार फेरिने भनेको प्रधानमन्त्री मात्रै फेरिने र केही मन्त्रीहरू फेरिने बताउनुभयो। दुईवटा सबैभन्दा लामो इतिहास बोकेका ठूला राजनीतिक दलहरू सरकारमा रहेकाले ढुक्क भएर काम गर्न आग्रह गर्नुभयो। आफूलाई केही मानिसले काङ्ग्रेसभित्र ठूलो समस्या भयो, संसदीय दलको नेता फेर्न 12 जनाको अभाव रहेको, 12 जना पुर्याएर सरकार ढाल्ने षड्यन्त्र भइरहेको भन्ने गरेको भन्दै यस्ता कुराहरूले कान टट्टाइसकेको बताउनुभयो। उहाँले बाँकी पूरा कार्यकाल काङ्ग्रेस एमालेको सरकार रहने बताउनुभयो। यस्तै प्रधानमन्त्री ओलीले भूमि समस्या समाधान आयोगको कामको गति सन्तोषजनक नभएको बताउनु भएको छ। उहाँले कामको गति कछुवाको गति भएको भन्दै अहिलेसम्म आयोगले जम्मा 7,000 जति मात्रै धनी पूर्जा वितरण गरेको बताउनुभयो। उहाँले यो प्रारम्भिक चरण भएकाले सामान्य रूपमा लिन सकिए पनि अब द्रुत गतिमा काम हुनुपर्ने बताउनुभयो। उहाँले केही जिल्लामा अझै आयोग नै नबनेको भन्दै 2 हप्ताभित्र बन्न बाँकी सबै जिल्लामा भूमि समस्या समाधान आयोग बनाइसक्न निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासहरू अब व्यवस्थित हुनुपर्ने बताउनुभयो। गृहमन्त्री रमेश लेखकले 84 सालको निर्वाचनसम्मै वर्तमान सत्ता समीकरण अघि बढ्ने बताउनु भएको छ। काठमाडौँमा मंगलबार आयोजित भूमि समस्या समाधान आयोगको वार्षिक समीक्षा गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर स्थिर सरकार दिएको बताउनुभयो। मुलुकमा सरकारको स्थिरता नै सुनिश्चित हुन नसकेपछि नागरिकका समस्या समाधान हुन सक्दैनन् भन्ने बुझेर बनेको सरकार भएको बताउनुभयो। सरकारको स्थिरताले भूमि समस्या समाधान आयोगको स्थिरता पनि कायम हुने बताउनुभयो। यसले परिणाम राम्रो निस्कने विश्वास व्यक्त गर्नुभयो। नेतृत्व परिवर्तन हुने कुरामा पनि स्पष्ट रहेको र सरकारको नेतृत्व परिवर्तनले पनि आयोगलाई कुनै समस्या नहुने बताउनुभयो।
गृहमन्त्री लेखकले सरकारले आयोगलाई गर्ने सहयोग पूर्ण रूपमा गर्ने प्रतिबद्धता जनाउनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले 77वटै जिल्लामा गठन भएका भूमि आयोगहरूले काम सुरु गरिसकेको बताउनु भएको छ। मंगलबार राजधानीमा आयोजित भूमि समस्या समाधान आयोगको वार्षिक समीक्षा गोष्ठीमा बोल्दै मन्त्री अधिकारीले यस्तो बताउनु भएको हो। स्थानीय तहहरूले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको विवरण सङ्कलन गरिरहेको पनि बताउनुभयो। उहाँले भूमि सम्बन्धी समस्या समाधान गर्नको लागि यही आयोगलाई अन्तिम आयोग बनाउने गरी सरकार लागि परेको उहाँको भनाइ छ। उहाँले भूमि समस्या समाधान गर्न धेरै आयोगहरू गठन गरिएको भनी फैलिएको हल्लामा सत्यता नभएको स्पष्ट पार्नुभयो। उहाँले गणतन्त्र स्थापना भइसकेपछि यो बाहेक दुईवटा आयोग बनेको उल्लेख गर्दै कानूनको अभावमा प्रभावकारी काम गर्न नसकेको बताउनुभयो। मन्त्री अधिकारीले 753 स्थानीय पालिकामध्ये हालसम्म 3 पालिकाले आयोगसँग सम्झौता नगरेको र बाँकी सबै पालिकाले सम्झौता गरिसके पनि विवरण पठाउन बाँकी रहेको उल्लेख गर्नुभयो। सबै पालिकाहरूले भूमिहीन परिवारको विवरण पठाइसकेपछि आयोगले भूमि वितरण कार्य सुरु गर्ने बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिबाट रामहरि खतिवड़ाले राजीनामा दिनुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सभापति खतिवड़ाले राजीनामा दिनुभयो। उहाँले संघीय निजामती विधेयकलाई समितिबाट पारित गर्दा समितिले कर्मचारी प्रशासनको दाउपेच शक्ति प्रदर्शन झेल्नु परेको उहाँको भनाइ छ। कुलिङ अफ पिरियडको गडबडी छानबिन विशेष समितिले सभापति खतिवड़ा र समितिका सचिव सुरज कुमार दुरालाई जिम्मेवार ठहर गरेको थियो। आफूले विधेयक गलत हुन नदिन प्रयास गरेको र निजामती विधेयकमा कुलिङ अफ पिरियड लागू गर्ने कार्यमा आफू नेतृत्वको समिति अन्तिमसम्म लागेको उहाँको भनाइ छ। उहाँले निजामती विधेयकमा भएको त्रुटि आफू र राज्य व्यवस्था समितिका सदस्यहरूबाट नभएको दलिल र गहिरिएर नहेर्नु आफ्नो कमजोरी रहेको स्वीकार गर्नुभयो। उहाँले आफ्नो सभापतित्वको समयमा समितिबाट महत्त्वपूर्ण विधेयकहरू पारित गर्न सफल भएको दावी गर्नुभयो। यस्तै उहाँले पार्टीको दबावको कारणले प्रतिनिधि सभाबाट राज्य व्यवस्था समितिको सभापति पदबाट राजीनामा नदिएको बताउनु भएको छ। राजीनामा घोषणापछि संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टी सभापति शेरबहादुर देउवाले राजीनामाका लागि दबाव नदिएको बताउनुभयो। उहाँले भन्नुभयो, मैले समिति बनेकै सुरुकै दिनमा गाडी फिर्ता गरिसकेको थिएँ। पार्टीले मलाई दबाब दिएको थिएन। बस्नुपर्छ भनेको थियो हिजोसम्म। सभापतिजीले पनि बस्नुहोस् भन्नुभएको थियो। मनले नमानेपछि राजीनामा दिएको हुँ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको राजीनामा स्वाभाविक भएको बताउनु भएको छ। मंगलबार संघीय संसद भवन परिसर नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक बर्तौलाले संसदीय छानबिन समितिले सभापतिलाई राजनीतिक र नैतिक जिम्मेवारीमा उभ्याउनु पर्ने निष्कर्ष निकालेको कारण खतिवड़ाको राजीनामा स्वाभाविक भएको बताउनु भएको हो। कानून निर्माण भएको त्रुटिका आधारमा राजीनामा दिने कुरालाई अन्यथा लिन नहुने उहाँको तर्क छ। प्रमुख सचेतक बर्तौलाले समितिका सचिवले समेत अब सोही समितिमा बसेर काम गर्न नसक्ने बताउनुभयो। उहाँले विधायकी प्रक्रियामा सबैभन्दा ठूलो जिम्मेवारी समिति सभापति र समिति सचिवकै हुने उल्लेख गर्दै सचिवलाई सोही समितिमा निरन्तरता दिन नहुने बताउनुभयो। उहाँले कानून निर्माण प्रक्रियाबारे कर्मचारीहरूमा ज्ञानको कमी भएको कारण समय समयमा प्रश्न उठ्ने गरेको पनि बताउनुभयो। उहाँले संसदमा कानून महाशाखा स्थापना गर्नुपर्ने आवश्यकता पनि औँल्याउनुभयो। कुलिङ अफ पिरियडको व्यवस्थामा भएको छेडखानीबाट शिक्षा लिएर आगामी दिनमा कानून निर्माण गर्दा गम्भीर हुनुपर्ने उहाँको भनाइ छ। नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले कुलिङ अफ पिरियड संसदीय छानबिन समितिको प्रतिवेदनको पूर्ण रूपमा कार्यान्वयन हुनुपर्ने बताउनु भएको छ। संघीय संसद भवन परिसर नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले नैतिक र राजनीतिक जिम्मेवारी लिएर पदबाट राजीनामा दिएको उल्लेख गर्दै उहाँले प्रतिवेदनले किटान गरेका अन्य व्यक्तिहरूमाथि कानूनी कारवाही हुनुपर्ने उहाँको भनाइ छ। कर्मचारीको 2 वर्षे कुलिङ पिरियडको व्यवस्था निष्क्रिय हुने गरी अर्को दफा थपिएपछि संसदीय छानबिन समिति गठन गरिएको थियो। समितिको प्रतिवेदनको आधारमा समितिका सभापति खतिवड़ाले मंगलबार राजीनामा घोषणा गर्नुभएको हो। सांसद बडुले प्रतिवेदनको पूर्ण कार्यान्वयनको प्रतीक्षामा रहेको बताउनुभयो। सञ्चारकर्मीले समिति सभापतिमा तपाईँको सम्भावना कति छ भनेर सोधेको प्रश्न भने बडुले नकार्नु भएको थियो। राष्ट्रिय सभामा नेपाली कांग्रेसका सांसद नारायण दत्त मिश्रले कुलिङ अफ पिरियडमा भएको छेडखानी गर्न बनेको संसदीय छानबिन विशेष समितिले तयार पारेको प्रतिवेदनप्रति असन्तुष्टि जनाउनु भएको छ। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकमा विशेष समयमा बोल्दै उहाँले संघीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा भएको त्रुटि छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले यथार्थ बाहिर ल्याउन नसकेको बताउनुभयो। उहाँले छानबिन समिति अलिअलि लजाएको जस्तो, भन्न खोजेको कुरा भन्न लाज मानेको जस्तो देखिएको बताउनुभयो। उहाँले व्यङ्ग्य गर्दै सबै दलको सहमतिमा तयार भएको प्रतिवेदनमा धेरै बोल्न नहुने बताउनुभयो। उहाँले संविधानमा उल्लेख भएको समाजवाद ठूला दर्जाका कर्मचारीहरूलाई कुलिङ अफ पिरियड हटाएर तत्काल अर्को जागिरको व्यवस्था मिलाउनुमा दत्तचित्त भएको आरोप पनि लगाउनुभयो। यस्तै उहाँले राष्ट्रिय सभाबाट बर्खे अधिवेशनमा संघीय निजामती सेवा विधेयक पास हुनेमा आशंका पनि व्यक्त गर्नुभयो। उहाँले हालसम्म कुलिङ अफ पिरियड नराखेर पनि काम चलेको र यो व्यवस्था राखे पनि दुधले धोएका मानिसहरू भने नआउने बताउनुभयो। हाम्रो मान्छे भन्ने सोचाइ नहटेसम्म राम्रो मान्छेले ठाउँ नपाउने उहाँको भनाइ छ। संसदले गरेको निर्णयलाई उल्टो पाल्टो पार्नेलाई कारबाहीको भागीदार नबनाउँदा आगामी दिनमा पनि यस्ता गतिविधि दोहोरिने उहाँले बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्र नै न्यायपूर्ण समाजको आधारशिला भएको बताउनु भएको छ। काठमाडौँमा मंगलबार कानून व्यवसायी परिषदको 32औं परिषद स्थापना तथा आत्ममूल्याङ्कन दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। कानून व्यवसायीहरू विधिको शासन र लोकतन्त्रका रक्षक भएको बताउनुभयो। उहाँले नेपालमा लोकतन्त्रको स्थापना र पुनर्स्थापनामा कानून व्यवसायीहरूले पुर्याएको योगदानको सराहना गर्नुभयो। लोकतान्त्रिक शासन प्रणालीमा सबै किसिमका व्यथिति र अन्याय निरूपण हुने उपाय भनेकै विधिको सही कार्यान्वयन भएको जिकिर गर्नुभयो। विधिसम्मत न्यायिक प्रणालीबाट मात्रै देशमा सुशासन र अमन चयन कायम हुने बताउनुभयो। विधिको पूर्ण पालना गरी न्यायपूर्ण स्थिति बसाल्न कानून व्यवसायीबाट मुलुकले सदैव सकारात्मक योगदानको अपेक्षा गरेको बताउनुभयो। नागरिकको छिटो र सहज तरिकाले न्याय पाउने हकलाई आकार दिन क्रियाशील हुने कानून व्यवसायीहरूको संवेदनशील भूमिकालाई अझ प्रभावकारी, मर्यादित र उच्च व्यावसायिक तवरले निर्वाह गर्न सक्षम कानूनी जनशक्ति आजको आवश्यकता रहेको बताउनुभयो। राष्ट्रपति पौडेलले परिषदले कानून व्यवसायको इजाजत प्राप्तिको लागि लिने परीक्षाको पाठ्यक्रम र गुणस्तरीयतालाई पनि कानून व्यवसायको क्षमतालाई प्रतिबिम्बित गर्ने बताउनुभयो। यस्तै उहाँले वर्तमान राजनीतिक व्यवस्थाको जगमा उभिएर मुलुकको भाग्य र भविष्य कोर्न युवाहरूलाई सुझाव दिनुभएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले यही राजनीतिक व्यवस्थाको जगमा उभिएर मुलुकको भाग्य र भविष्य कोर्दै समृद्ध नेपाल बनाउने युगीन अभिभार युवाहरूको काँधमा रहेको बताउनुभयो। उहाँले युगीन जिम्मेवारी पूरा गर्न युवाहरू सक्षम रहेको पनि बताउनुभयो। उद्यमशीलता र स्वरोजगारका क्षेत्रमा काम गर्नुपर्ने अहिलेको समयको माग भएको जिकिर गर्नुभयो। विश्वव्यापीकरण र सूचना तथा प्रविधिको तीव्रतर विस्तारको आधुनिक युगमा युवा पुस्ताले चाहेको विकास, सुशासन र समृद्धिको सपना पूरा गर्नु नै आजको मुख्य कार्यभार भएको बताउनुभयो। उद्यमशीलता आर्थिक विकासको आधार भएको उहाँले बताउनुभयो। युवाको विदेश पलायन रोकी उनीहरूलाई स्वदेशमै रोजगारीतर्फ आकर्षण गर्ने, उद्यमशीलता विस्तार एवं प्रवर्धन गर्ने नीति र कार्यक्रमलाई प्राथमिकता दिन आवश्यक रहेको बताउनुभयो। प्रविधिमा आधारित नवप्रवर्तन, खेलकुद, मनोरञ्जन, सूचना प्रविधि सहितका उद्यमशीलताका विभिन्न क्षेत्रमा नेपाली युवाहरूले आफूलाई अब्बल प्रमाणित गरिसकेको पनि बताउनुभयो। राष्ट्रपति पौडेलले प्रविधिबाट अभ्यस्त नेपाली युवालाई स्वदेशमै अवसर दिन सरकारले सहुलियतपूर्ण कर्जा सहजीकरण, युवा मैत्री लगानीका लागि वातावरण निर्माण र नवप्रवर्तन र उद्यमशीलता विस्तारलाई प्राथमिकता दिएको बताउनुभयो। उपसभामुख इन्दिरा राणाले रूपान्तरण भाषण गरेर मात्रै नआउने बताउनु भएको छ। ललितपुरमा मंगलबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले युवाहरूलाई अब हरेक नीति निर्माणको तहमा ल्याउन जरुरी रहेको बताउनुभयो। उहाँले अहिले अङ्ग्रेजी युकेजीमा पढ्ने बालकले समेत राम्रोसँग बोल्ने भन्दै अङ्ग्रेजी भाषाबाट धेरै कुरा सिक्ने गरिएको बताउनुभयो। उहाँले प्रविधिको विस्तारसँगै हुने नकारात्मक सूचनाहरू पनि अभिभावकहरूले विचार गर्नुपर्ने बताउनुभयो। स्थानीयहरूको मर्म बुझेको, गाउँलाई बुझेको व्यक्तिलाई नै जनताले छान्नुपर्ने बताउनुभयो। उपसभामुख राणाले देशको शैक्षिक स्थिति नाजुक रहेको बताउनुभयो। उहाँले हरेक क्षेत्रमा युवालाई समावेश गरेर अघि बढ्न जरुरी रहेको बताउनुभयो। सभामुख देवराज घिमिरे र राजनैतिक दलहरूका प्रमुख सचेतकबीच कुलिङ अफ पिरियड संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनबारे छलफल भएको छ। मंगलबार साँझ सिंहदरबारमा प्रमुख सचेतकहरूसँग सभामुख देवराज घिमिरेले छलफल गर्नुभएको हो। छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले छानबिन समितिले दिएको प्रतिवेदनलाई कसरी कार्यान्वयन गर्ने भन्ने बारे छलफल भएको बताउनुभयो। उहाँले कानून निर्माणको बाटोलाई कसरी गुणस्तरीय बनाउने र कमजोरीहरू अब हुन नदिन के गर्ने भन्ने बारेमा पनि छलफल भएको बताउनुभयो। विधायकी कामलाई विश्वसनीय बनाउनु पर्नेमा सबै एकमत रहेको उहाँले बताउनुभयो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले राज्य व्यवस्था तथा सुशासन समितिबाट कुलिङ अफ पिरियडमा भएको छेडखानी र त्यसबारे अध्ययन गर्न गठित छानबिन विशेष समितिको प्रतिवेदनलाई प्रभावकारी बनाउने बारेमा छलफल भएको बताउनुभयो। उहाँले समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिनुभएसँगै सभापति निर्वाचनको प्रक्रिया अघि बढाउने बारेमा पनि छलफल भएको बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मंगलबार भेट्नु भएको छ। लिङ्गदेनले उपप्रधान तथा गृहमन्त्री भइसक्नुभएका र राष्ट्रिय दलको अध्यक्ष रहनुभएका व्यक्तिलाई रोजेको कारागारमा बस्न नदिएको विषय न्यायोचित नभएको बताउनु भएको छ। यो तहको मान्छे थुनामा रहँदा र मेरो पाएक पर्ने ठाउँमा मलाई सहज हुने ठाउँमा जान पाऊँ भनेर माग्दा पनि व्यवस्था गरिएको उहाँ मार्फत नै पाएँ। गृहमन्त्री र उपप्रधानमन्त्री भइसकेको मान्छेलाई तपाईँको रोजाइ कहाँ हो भनेर सोध्नुपर्नेमा मागेको स्थानमा समेत जान नदिनु राम्रो सन्देश होइन, यसप्रति विशेष ध्यान जानुपर्दछ, उहाँले भन्नुभएको छ। अध्यक्ष लिङ्गदेनले अरू विषयमा अहिले केही टिप्पणी नगर्ने जनाउनुभयो। सोमबार मानव अधिकार आयोगको टोलीसँग पनि लामिछानेले यही विषयलाई प्रमुखताका साथ उठाउनु भएको थियो। उहाँले अदालतबाट समेत कारागार सार्ने स्वीकृत हुँदा सरकारले रोकेको जनाउनु भएको छ। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेल सार्नका लागि गरेको आग्रहलाई राज्यले अस्वीकार गर्नु दुखद भएको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद केसीले अदालतले समेत जेल सार्नका लागि अनुमति दिए पनि स्थानान्तरण नगरिनु दुखद भएको बताउनुभयो। उहाँले रूपन्देही कारागारमा मानव अधिकार आयोगको टोलीले अनुगमन गरेको विषय संसदमा उठाउँदै कारागारभित्र न्यूनतम आधारभूत आवश्यकता पूरा गर्न सरकार गम्भीर बन्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, कसैप्रति पनि कानुनी प्रक्रियाले हुने निर्णय आफ्नो ठाउँमा छ, तर राष्ट्रिय पार्टीको सभापति र पूर्व मन्त्री समेत भएको व्यक्तिलाई अदालतले ठाना स्थानान्तरणको अनुमति दिँदा दिँदै पनि स्थानान्तरण नगरिनु दुखद मात्र होइन, नबुझिँदो कुरा भएको छ। त्यसकारण सरकारले सम्पूर्ण देशहरूको वस्तुस्थिति हेरेर तिनीहरूको सुधारको निम्ति अहिलेको आवश्यकता देखेको छु। उहाँले देशभरका कारागारहरूको अवस्था सुधार गर्न समेत माग गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद बीना लामाले भिजिट भिसा दुरुपयोग प्रकरणको छानबिनका लागि संसदले पहल नगरेको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उहाँले सरकारको भिजिट भिसा प्रकरणको छानबिन रोक्ने सरकारको नियतलाई सघाउने काम संसदबाट समेत भइरहेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले भिजिट भिसा दुरुपयोग प्रकरणमा गृह मन्त्रालयका उच्च पदस्थ कर्मचारीको समेत संलग्नता रहेको उल्लेख गर्दै उहाँले उक्त प्रकरणको स्वतन्त्र छानबिनका लागि सदनले कुनै पहल नगर्नु दुखद भएको बताउनुभयो। उहाँले भन्नुभयो, प्रतिपक्षी दलहरूले भिजिट भिसाको आवरणमा गृह मन्त्रालयको उच्च स्तरको पदाधिकारीहरूको संलग्नतामा संगठित असुली गर्ने काम भएको र यसलाई मन्त्रालयले कुनै न कुनै रूपमा संरक्षण गरेको प्रमाण आएको विषयमा संसदीय उच्चस्तरीय छानबिन गर्ने कुरामा यो सदनले कुनै पनि पहल नगर्नु दुखद विषय बनेको छ। उहाँले सरकारले भिजिट भिसा प्रकरणको छानबिन गर्नुको सट्टा कुन गृह मन्त्रालयको पालामा कतिजना गए भनेर तथ्य मोड्न लागेको आरोप लगाउनुभयो। भिजिट भिसा प्रकरणको छानबिनको माग गर्दै प्रतिपक्ष दुई दल राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले मंगलबार पनि आफ्नो कुरा राखेर संसद बहिष्कार गर्दै बाहिरिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले नीति नियमहरू आधुनिक पुस्तालाई लक्षित गरेर बनाउनु पर्ने बताउनु भएको छ। मंगलबार पार्टीको युवा विभागले ललितपुरमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अघिल्लो पुस्ताको लागि नभई अब बन्ने नीतिहरू आधुनिक पुस्ताको लागि हुनुपर्ने बताउनुभयो। उहाँले संघीयता र संविधानको कार्यान्वयनका लागि आगामी पुस्तालाई हेरेर बौद्धिक नक्सा कोर्नुपर्ने बताउनुभयो। राजनीतिक वृत्तमा पनि अब युवा पुस्ता अपरिहार्य भएको उल्लेख गर्नुभयो। रासोपा संसदमा प्रवेश गरेसँगै सदन अहिले सुन्न हेर्न लायक भएको पनि बताउनुभयो। कार्यवाहक सभापति अर्यालले राजनीतिमा लाग्नुपर्छ भन्ने कुरा आफ्ना भ्रमले भनेपछि मात्रै रासोपामा प्रवेश गर्न आग्रह गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले सरकारले आफू अनुकूल कानून बनाउने, न्यायपालिकाको स्वतन्त्रता कुण्ठित पार्ने र मिडियामाथि नियन्त्रण गर्ने गरिरहेको आरोप लगाउँदै आलोचना गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। सरकार स्वयंको कारण लोकतान्त्रिक व्यवस्था खतरामा रहेको उहाँको टिप्पणी छ। उहाँले भिजिट भिसा प्रकरणदेखि पासपोर्ट छपाईमा भागबण्डा, कुलिङ पिरियड दुरुपयोग र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भइरहेका संसद र सरकार उदासीन रहेको आरोप पनि लगाउनुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई how democracy is die भन्ने किताब पढ्न र आफ्नो सरकारले एक वर्षदेखि गरिरहेका कामको मूल्याङ्कन गर्न आग्रह समेत गर्नुभयो। सांसद खनालले सुशासन सुनिश्चित गर्न र भ्रष्टाचारी मन्त्रीहरू पदमा नरहनुपर्ने आफ्नो पार्टीको माग रहेको दोहोर्याउनुभयो। उहाँले आफूहरू मुलुकमा सुशासन कायम होस् भन्ने चाहेको उल्लेख गर्दै प्रधानमन्त्रीले के चाहेको हो भन्दै प्रश्न गर्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र कार्यकर्ताहरूलाई व्यक्तिगत अपमान र गालीगलौज गर्ने काम रोक्न चेतावनी दिनुभएको छ।
प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उहाँले यस्तो चेतावनी दिनुभएको हो। आमा बाबुको नाम लिएर गाली गलौज गर्ने व्यवहार अहिले ठिक लागे पनि भविष्यमा धेरै भारी पर्ने उहाँको चेतावनी छ। उहाँले पार्टी सभापतिमाथि राजनीतिक प्रतिशोधको आरोप लगाउँदै हस्ताक्षर अभियान र चन्दा सङ्कलन गरिरहेको प्रति पनि कटाक्ष गर्नुभयो। आरोपीले बिगो भरेर अपराध स्वीकार गरिसकेको उल्लेख गर्दै हस्ताक्षर अभियानको कुनै औचित्य नरहेको बताउनुभयो। बिगो स्वीकार्नु अपराधको समेत स्वीकारोक्ति भएको उल्लेख गर्दै उहाँले राजनीतिक प्रतिशोध गरेको भन्ने आरोप नाटक जस्तै भएको प्रमाणित भएको टिप्पणी गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महामन्त्रीमा आफू बहाल रहनुपर्ने माग गर्दै डाक्टर मुकुल ढकालले दायर गरेको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। सर्वोच्चको यो निर्णयसँगै मुकुल रासोपा फर्कने वैधानिक ढोका बन्द भएको छ। न्यायाधीशद्वय नहकुल सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले रिट खारेज गर्ने निर्णय लिएको हो। आफूलाई पदबाट बर्खास्त गर्ने रासोपाको निर्णय अवैध भएको भन्दै ढकालले सर्वोच्च अदालत गुहारेका थिए। राजनीतिक दलहरूको स्वमूल्याङ्कनका लागि भन्दै निर्वाचन आयोगले प्रस्ताव गरेको राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 माथि सत्ता पक्ष र प्रतिपक्षका सबै दलहरूले विमति जनाएका छन्। गत बिहिबारसम्म आवश्यक सुझाव पठाउन भनी आयोगले पठाएको उक्त कार्यविधि संविधान र मौजुदा कानून विपरीत रहेको भन्दै संसदमा रहेका साना ठूला सबै राजनीतिक दलहरूले आपत्ति जनाएका हुन्। निर्वाचन आयोगले राजनीतिक दलहरूलाई आफ्नै काम तथा गतिविधिको मूल्याङ्कन गर्न लगाउने उद्देश्यले सार्वजनिक गरेको उक्त कार्यविधिको मस्यौदामा प्रस्ताव गरेका विषयहरूलाई राजनीतिक दलहरूले अस्वीकार गरे। प्रस्तावित कार्यविधि संविधान र प्रचलित कानून विपरीत रहेको भन्दै प्रमुख दलहरू नेपाली कांग्रेस र नेकपा एमाले बाहेकका दलहरूले औपचारिक रूपमा अस्वीकार गर्ने निर्णय गरेर आयोगलाई पत्र पठाइसकेका छन्। सत्तारूढ प्रमुख दुई दल नेपाली कांग्रेस र नेकपा एमाले औपचारिक निर्णय गरि नसकेको भए पनि दलका जिम्मेवार नेताहरूले उक्त कार्यविधिको तीव्र आलोचना गर्दै अस्वीकार गरेका छन्। आयोगले आफ्नो अधिकार क्षेत्र नाघेर दलहरूका आन्तरिक संरचना, नीति र दृष्टिकोणमाथि नै हस्तक्षेप गर्न खोजेको सबै दलहरूको समान मत छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले निर्वाचन आयोगले देशलाई दुई दलीय व्यवस्थामा लैजाने गरी राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधिको मस्यौदा तयार पारेको आरोप लगाउँदै आपत्ति जनाउनुभयो। उहाँले आयोगले राजनीतिक दलहरूलाई पठाएको कार्यविधिको मस्यौदा प्रस्तावमा देशलाई दुई दलीय व्यवस्थातर्फ लैजाने प्रयास गरेको टिप्पणी गर्नुभयो। ठूला राजनीतिक दलहरूका नेताहरू सार्वजनिक रूपमा नै देशलाई दुई दलीय व्यवस्थामा लैजाने भनेर बोलिरहेको उल्लेख गर्नुहुँदै उहाँले आयोगले पनि सोही अनुरूप मस्यौदा तयार पारेको आरोप लगाउनुभयो। खासगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बारम्बार देश दुई दलीय व्यवस्थामा नगई स्थिरता र विकास हुन नसक्ने भन्ने गर्नुभएको उहाँले स्मरण गर्नुभयो। ठूला दलहरू बहुदलीय व्यवस्थालाई समाप्त गर्ने र दुई दलीय व्यवस्था कायम गर्ने बाटोतर्फ प्रयत्नशील रहेको उहाँको दावी छ। निर्वाचन आयोगको प्रस्तावित कार्यविधि सत्तारूढ दुई दलको सोच अनुकूल आएको अध्यक्ष लिङ्गदेनको भनाइ छ। अध्यक्ष लिङ्गदेनले आयोगले स्वमूल्याङ्कन कार्यविधि निर्माण गरेर दलहरूमाथि शासन चलाउने, दल खोल्ने स्वतन्त्रता, संविधानले दिएको सुविधालाई सङ्कुचित गर्ने प्रयास गरेको भन्दै कार्यविधि फिर्ता लिन आग्रह गर्नुभयो। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रकी सांसद उर्मिला अर्यालले गठबन्धन गरेर चुनाव लड्ने परिपाटीको अन्त्य हुनुपर्ने बताउनु भएको छ। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकको विशेष समयमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। राम्रो काम गर्ने राजनीतिक दललाई जनताले नै राम्रो हैसियतमा पुर्याउने भन्दै उहाँले गठबन्धन गरेर चुनाव लड्ने परिपाटीको अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। दलहरूले गठबन्धन गरेर चुनाव लड्ने परिपाटीले महिला, दलित, जनजाति, सीमान्तकृत, अल्पसंख्यकहरूले पाउने अवसरबाट उनीहरू वञ्चित हुनु परेको उहाँको भनाइ छ। उहाँले आन्दोलन सङ्घर्षका बेलामा मात्रै महिला, दलित, महिला, जनजाति, अल्पसंख्यकका अधिकारका कुरा गर्ने तर अवसर पाएका बेलामा उनीहरूलाई वञ्चित गरिने गरिएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 दिनभित्र रासायनिक मलको प्रभावकारी वितरणको ठोस प्रस्तावसहित उपस्थित हुन कृषि तथा पशुपन्छी विकास मन्त्रीलाई निर्देशन दिनुभएको छ। रासायनिक मलको अभाव भएको गुनासोबारे प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबारमा मंगलबार कृषि मन्त्री रामनाथ अधिकारी र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीसँग छलफल गर्नुभएको हो। रासायनिक मलको उपलब्धता, आपूर्तिको विषय गहन छलफल भएको बताउनुभयो। यथेष्ट मात्रामा जति रासायनिक मल हुनुपर्ने थियो त्यो किन हुन सकेन भन्दै प्रश्न गर्नुभयो। प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले यथेष्ट मात्रामा मल उपलब्ध नभएको र प्रभावकारी वितरण किन हुन नसकेको, सो अब प्रभावकारी वितरण गर्ने ठोस प्रस्तावसहित उपस्थित हुन 3 दिनको समय दिनुभएको जानकारी दिनुभयो। उहाँले रासायनिक मल अहिले पनि उपलब्ध रहेको र आयात पनि भइरहेको बताउनुभयो। वितरण प्रभावकारी हुन नसकेको बारे प्रधानमन्त्रीको चासो छ। मन्त्री भण्डारीले भन्नुभयो, आज सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा कृषि मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग अहिलेको रासायनिक मलको उपलब्धता, आपूर्तिको विषयलाई लिएर छलफल भएको छ।
यथेष्ट मात्रामा जति रासायनिक मल हुनुपर्ने थियो त्यो किन हुन सकेन भनेर प्रधानमन्त्रीज्यूले गम्भीरतापूर्वक चासो राख्नु भएको छ। यद्यपि अहिले पनि रासायनिक मल उपलब्ध छ, आयात पनि भइरहेको छ। त्यसलाई वितरण जसरी हुनुपर्ने हो त्यसरी हुन सकेन। समग्र विषयलाई 3 दिनभित्र ठोस प्रस्तावसहित आउन कृषि मन्त्रालयलाई निर्देश भएको छ। नेपालमा मल कारखानाका लागि आवश्यक तयारीका लागि उद्योग मन्त्रालयलाई निर्देशन भएको छ। प्रधानमन्त्री ओलीले नेपालमा मल कारखानाका लागि आवश्यक तयारी गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिनुभएको पनि मन्त्री भण्डारीले बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले मलखादको समस्या सधैँका लागि समाधान गर्नेतर्फ सरकार अघि बढिरहेको बताउनु भएको छ। प्रधानमन्त्रीसँग रासायनिक मलको अभावबारे भएको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले रासायनिक मलको बारेमा पछिल्ला दिनमा केही समस्या आइरहेको भन्ने बारेमा छलफल भएको जानकारी दिनुभयो। मलको समस्या कुन ढङ्गबाट सधैँका लागि समाधान गर्ने भन्ने बारेमा प्रधानमन्त्रीले चासो राख्नु भएको उहाँको भनाइ छ। मध्य प्रदेशमा पनि 80% भन्दा बढी रोपाइँ भइसकेको बताउनुभयो। अब मलखादको समस्या नहोस् भनेर सरकार लागि परेको उहाँले बताउनुभयो। उहाँले पारिवारिक खेतीलाई जीवनयापनको साधन मात्र नभई सम्मानजनक, नाफामूलक र दिगो पेसा बनाउन ठोस कदम चाल्नुपर्ने बताउनु भएको छ। मंगलबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जलवायु स्मार्ट कृषि प्रविधि र बिउ बिजन अनुसन्धानमा लगानी, कृषक उद्योग बजार एकीकृत प्रणाली, वित्त समावेशीकरण, सहुलियत ऋण, बीमा र कृषक कोष, प्रादेशिक वा स्थानीय तहमा कृषि व्यवसाय इन्क्युबेसन केन्द्र स्थापना जस्ता कार्यक्रमहरूका माध्यमबाट प्रवर्धन गर्नुपर्ने बताउनुभयो। नेपालको पहाडी र पर्वतीय कृषि अनुभवले जलवायु अनुकूलन, अधिकतम उपयोग र समुदायमा आधारित दृष्टिकोणका क्षेत्रमा विश्व समुदायलाई महत्त्वपूर्ण सूचना उपलब्ध गराउन सक्ने जिकिर गर्नुभयो। पारिवारिक खेती प्रणालीको दिगो विकास र साना किसानले अन्तर्राष्ट्रिय बजारमा समान पहुँच र लाभ पाउन सकुन् भन्ने उद्देश्यका लागि कृषि उपजका करमा विश्लेषण गरी लचकता अपनाउने र न्यायसङ्गत व्यापार अवसरको प्रवर्धन गर्ने पक्षमा सामूहिक वकालत गर्नुपर्ने बताउनुभयो। मन्त्री अधिकारीले भन्नुभयो, नेपालको पहाडी र पर्वतीय कृषि अनुभवले जलवायु अनुकूलन, अधिकतम उपयोग र समुदायमा आधारित दृष्टिकोणका क्षेत्रमा विश्व समुदायलाई महत्त्वपूर्ण सूचना उपलब्ध गराउन सक्दछ। जलवायु स्मार्ट कृषि प्रविधि र बिउ बिजन अनुसन्धानमा लगानी, कृषक उद्योग बजार एकीकृत प्रणाली, वित्त समावेशीकरण, सहुलियत ऋण, बीमा र कृषक कोष, प्रादेशिक वा स्थानीय तहमा कृषि व्यवसाय इन्क्युबेसन केन्द्र स्थापना जस्ता कार्यक्रमहरूका माध्यमबाट हामीले पारिवारिक खेतीको प्रवर्धन गर्नुपर्ने आवश्यकता रहेको मैले महसुस गरेको छु। मन्त्री अधिकारीले पारिवारिक खेती प्रणालीलाई समावेशी ग्रामीण रूपान्तरणको प्रमुख घटक र जलवायु परिवर्तनको चुनौतीबीच दिगो विकासको आधार स्तम्भको रूपमा विकास गर्नुपर्ने बताउनुभयो। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति कुसुम देवी थापाले नेपालको कृषि क्षेत्रलाई दिगो, न्यायसङ्गत र जलवायु सहनशील बनाउन आवश्यक रहेको बताउनु भएको छ। मंगलबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले त्यसका लागि 3 आधार स्तम्भहरू राजनीतिक इच्छाशक्ति, प्राविधिक दक्षता, सामूहिक स्वामित्व हुन आवश्यक रहेको बताउनुभयो। यसलाई आधार बनाएर प्राथमिकताको आधारमा पारम्परिक खेती प्रणालीको विकास गर्नुपर्ने बताउनुभयो। नवप्रवर्तन र शिक्षाको उपयोग गरी कृषि क्षेत्रमा दीर्घकालीन सुदृढता कायम राख्न नवप्रवर्धन र शिक्षा अनिवार्य रहेको बताउनुभयो। व्यावसायिकता तथा कृषि शिक्षा अवसरमा विस्तार गर्न जरुरी रहेको बताउनुभयो। सभापति थापाले नेपालको संसदले समावेशी र किसान मैत्री कानून निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। कृषिलाई पोषण र सार्वजनिक स्वास्थ्यसँग जोड्न आवश्यक रहेको बताउनुभयो। अहिले पनि नेपालमा 5 वर्ष मुनिका 36% बालबालिकामा कुपोषणको समस्या देखिने गरेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले चालु आर्थिक वर्षदेखि दोस्रो डिजिटल फ्रेमवर्क लागू हुने बताउनु भएको छ। मंगलबार सिंहदरबारमा बसेको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। त्यसको लागि डीएनएफ अन्तिम चरणमा पुर्याएको मन्त्री गुरुङको दावी छ। 2076 सालमा बनेको डीएनएफ धेरै अपुरो रहेको उहाँको भनाइ छ। मन्त्री गुरुङले डीएनएफ बनाउन विश्व बैंकले 58 करोड रुपियाँ दिने भनेर सम्झौता गरेको भए पनि 58 पैसा समेत प्राप्त हुन नसकेको बताउनुभयो। विश्व बैंकका प्रतिनिधिहरूसँग सम्पर्क गर्दा सम्पर्कमा नआएको बताउनुभयो। 7 महिनासम्म पनि विश्व बैंक सम्पर्कमा नआएपछि मन्त्रालयले पहल गरेको बताउनुभयो। मन्त्रालयमा छलफल सकिसकेको र मन्त्री परिषदबाट पास भएपछि चालु वर्षबाटै लागू हुने बताउनुभयो। मन्त्री गुरुङले नेपाल एआईको क्षेत्रमा धेरै पछि परेको बताउनुभयो। चालु आर्थिक वर्षमा 5G Kathmandu र पोखरा उपत्यकामा सुरु गर्ने बताउनुभयो। यसले एआईको प्रयोगलाई समेत प्रभावकारी बनाउने जिकिर गर्नुभयो। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। बानियाले प्रदेशसभाबाट 63 मत प्राप्त गर्नुभएको हो। 110 जना रहेको प्रदेशसभा सदस्य बैठकमा 92 जनाको सांसदको उपस्थिति रहेको थिए। बानियाको पक्षमा 63 मत प्राप्त भएको थियो भने विपक्षमा 22 मत परेको छ। त्यसैगरी मत दिन्न भन्ने पक्षमा 7 मत रहेको छ। नेपालको संविधानको धारा 168 को उपधारा 1 तथा प्रदेशसभा नियमावली 2074 को नियम 143 को उपनियम 4 बमोजिम मुख्यमन्त्री बानियाले विश्वासको मत प्राप्त गर्नुभएको हो। सत्ता गठबन्धनका एक सांसद भने अनुपस्थित रहेका थिए। कुल 110 सदस्यीय संसदमा सरकार टिकाउन 56 सांसदको समर्थन आवश्यक पर्छ। उहाँलाई काङ्ग्रेसका 36 र एमालेका 27 सांसदले मत दिएका हुन्। काङ्ग्रेसका प्रदेशसभा सदस्य रामकृष्ण चित्रकार देश बाहिर रहनु भएकाले उहाँ संसद बैठकमा उपस्थित हुनु भएन। बागमती प्रदेशमा बागमतीमा काङ्ग्रेसका 37 प्रदेशसभा सदस्य छन्। त्यस्तै एमाले 27, नेकपा माओवादी केन्द्र 21, राप्रपा 13, नेकपा एकीकृत समाजवादी 7, नेपाल मजदुर किसान पार्टी 3, हाम्रो नेपाली पार्टी 2 प्रदेशसभा सदस्य रहेका छन्। नेपाली काङ्ग्रेसका प्रदेशसभा सदस्य बानिया 20 साउनमा मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। बानियालाई विश्वासको मत दिन सत्ता साझेदार दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले व्हिप नै जारी गरेका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले अभौतिक सांस्कृतिक सम्पदामा सूचीकृत हुन 105वटा आवेदन परेको जानकारी दिनुभएको छ। मंगलबार बसेको राष्ट्रिय सभा बैठकमा उहाँले सो जानकारी दिनुभएको हो। उहाँले आवेदन परेका मध्ये योमरीलाई अभौतिक सांस्कृतिक सम्पदामा सूचीकृत गरेको बताउनुभयो। उहाँका अनुसार गत वर्ष मन्त्रालयले अभौतिक सम्पदा सम्बन्धी कार्यविधि तयार गरेको थियो। सो कार्यविधि अनुसार 2081 को चैत्र 15 गतेसम्म अभौतिक सम्पदालाई सूचीकृत गर्नको लागि आवेदन माग गरेको मन्त्री पाण्डेले जानकारी दिनुभयो। छोटो अवधिमा नै 105वटा आवेदन परेको उहाँको भनाइ छ। मन्त्रालयले तयार पारेको मापदण्ड अनुसार सबै मापदण्ड पूरा गर्ने नेवारी समुदायको सबैभन्दा महत्त्वपूर्ण खानेकुरा योमरीलाई यो हप्ता मात्रै स्वीकृत गरिएको र अरू निवेदनमाथि पनि छानबिन भइरहेको उहाँले बताउनुभयो। मापदण्ड पूरा गर्नेलाई अभौतिक सांस्कृतिक सम्पदामा सूचीकृत गर्दै जाने उहाँले जानकारी दिनुभयो। मगर समुदायको भूमि पर्वले पनि आफूलाई सूचीकृत गर्नको लागि आवेदन दिएको उहाँको भनाइ छ। त्यस्ता पर्व, वेशभूषा र खानपान सम्बन्धी वस्तुहरूको सूचीकृतको लागि मन्त्रालयमा आवेदन परेको उहाँले बताउनुभयो। उहाँले पुर्खाहरूले आफ्नो सिप र दक्षताको प्रयोगबाट निर्माण गरेका विभिन्न सांस्कृतिक दृश्य तथा भौतिक सम्पदालाई आगामी पुस्ताको लागि हस्तान्तरण गर्नको लागि यसको संरक्षण आवश्यक रहेको बताउनुभयो। भौतिक सम्पदालाई जीवन्तता प्रदान गर्न परम्परागत जात्रा, पर्व, भाषा, गीत सङ्गीत, कला, सिप, ज्ञान आदि जस्ता अदृश्य अभौतिक सम्पदाले महत्त्वपूर्ण भूमिका खेलेको उहाँको भनाइ छ। मन्त्री पाण्डेले लामो समयदेखि मन्त्री परिषदमा अल्झिएको संस्कृति नीति छिट्टै पारित हुने बताउनु भएको छ। उहाँले प्रधानमन्त्री स्वयंले संस्कृति नीतिप्रति विशेष रुचि देखाएका कारण उहाँलाई आवश्यक ब्रिफिङ गर्ने तयारी भइरहेको मन्त्री पाण्डेको भनाइ छ। उहाँले नेपालको संस्कृतिभित्रको बहुआयामिक पाटोलाई उजागर गर्ने गरी संस्कृति नीति ल्याइने बताउनुभयो। उहाँले संस्कृतिलाई समाज, व्यक्ति र संस्थाको प्राण तत्त्वको रूपमा परिभाषित गर्दै यसको बहुआयामिक पक्ष जनमानसमा फैलाउन सरकार प्रयासरत रहेको पनि बताउनुभयो। भोलिको दिनमा देशलाई सही ठाउँमा जानको लागि संस्कृतिले दिशाबोध गर्ने उहाँको भनाइ छ। मन्त्री पाण्डेले देशभर रहेका संग्रहालय कसरी सञ्चालन गर्ने भन्ने विषयमा सरकारले आवश्यक गृह कार्य गरिरहेको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता एवं राष्ट्रिय सभा सदस्य वामदेव गौतमले ब्रह्माण्डमा अभौतिकको अस्तित्व नै नहुने बताउनु भएको छ। मंगलबार बसेको राष्ट्रिय सभामा पेश गर्न लागि अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 को विरोध गर्दै उहाँले संसारमा अभौतिक भन्ने हुँदैन भएको जिकिर गर्नुभयो। अभौतिक सांस्कृतिक सम्पदा संरक्षणको नामबाट विधेयक आएको भन्दै उहाँले यसको भाषा सच्याउन आग्रह गर्नुभयो। ब्रह्माण्डमा रहेका सबैको अस्तित्व क्रियाशील र भौतिक पदार्थमा मात्र आधारित हुने उहाँको भनाइ छ। ब्रह्माण्डमा भौतिक पदार्थ मात्र रहेको उल्लेख गर्नुहुँदै उहाँले ब्रह्माण्डमा अभौतिकको अस्तित्व नहुने र अभौतिक संस्कृति भन्ने पनि हुन नसक्ने उहाँको जिकिर छ। यो विधेयकलाई सबै प्रकारका सांस्कृतिक पक्षहरूको पहिचान कायम गर्न र संरक्षणको प्रयत्न गर्ने उहाँको भनाइ छ। उहाँले क्वान्टम भौतिकी र त्यसको सिद्धान्त वैज्ञानिकहरूले अगाडि सारिसकेपछि अभौतिक भन्ने सन्दर्भ नै आवश्यकता विहीन भइसकेको दावी गर्नुभयो। उहाँका अनुसार क्वान्टम भनेको वेभ, वेभ भनेको विद्युतीय प्रवाह हो। विद्युतीय प्रवाह पनि भौतिक पदार्थको एउटा रूप हो। ब्रह्माण्ड एउटा मात्रै रहेको र यसमा भौतिक पदार्थ मात्रै भएको उहाँले बताउनुभयो। भौतिक पदार्थ निरन्तर परिवर्तन र विकसित अवस्थामा हुने उहाँको भनाइ छ। ठोस, तरल, हावा, पानी, ताप, गुरुत्वाकर्षण, चुम्बक, ग्यास, ज्ञान, विज्ञान, नाच, गीत सबै निरन्तर परिवर्तनको अवस्थामा रहेका र यिनीहरू सबै भौतिक पदार्थका परिवर्तित रूपहरू भएको उहाँको भनाइ छ। उहाँले अभौतिक संस्कृति क्वान्टम सिद्धान्त विकासभन्दा पहिलाको भ्रम मात्रै भएको बताउनुभयो। भ्रम बोकेर भ्रम सरिरहेको उल्लेख गर्नुहुँदै उहाँले भ्रम सरेर असत्यको प्रसार मात्रै गरिरहेको दावी गर्नुभयो। अभौतिक सांस्कृतिक सम्पदा भन्नु गलत हुने उहाँको भनाइ छ। अभौतिक सांस्कृतिक भन्नुको सट्टा परम्परागत सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्ने सम्बन्धमा लेखिनु उपयुक्त हुने उहाँको सुझाव छ। नेकपा एकीकृत समाजवादीका सांसद अमर बहादुर थापाले भ्रष्टाचार निवारण विधेयकको खोजी गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद थापाले भ्रष्टाचार निवारण सम्बन्धी विधेयक कहाँ छ भन्दै प्रश्न गर्नुभएको हो। उहाँले विधेयकको हालको अवस्थाबारे संसदलाई जानकारी गराउन सरकारको ध्यानाकर्षण समेत गराउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण गर्ने कानूनलाई लुकाएर राख्न नहुने भन्दै तत्काल अघि बढाउन माग गर्नुभयो। राष्ट्रिय सभाबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2079 र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2079लाई सर्वसम्मति।
पारित गरिएको थियो। समय समयमा सांसदहरूले यी विधेयकहरू सरकारले थन्काएर राखेको भन्दै प्रश्न उठाउने गरेका छन्। राष्ट्रिय दलित आयोगको चौथो वार्षिक प्रतिवेदन प्रतिनिधि सभामा पेश गरिएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा प्रधानमन्त्रीको तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन सभामा पेश गर्नुभएको हो। नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले विद्यालय शिक्षा विधेयक पास गर्न ढिलाइ गरेको भन्दै सरकारको आलोचना गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उहाँले शिक्षा विधेयक ढिलाइ हुनुको कारणबारे सरकारले स्पष्ट पार्नुपर्ने बताउनुभयो। उहाँले शिक्षक महासंघसँग सरकारले गरेको प्रतिबद्धता अनुसार विधेयक पास नहुनु सरकारकै कमजोरी भएको आरोप समेत लगाउनुभयो। उहाँले खोक्रा कुरा गरेर सरकारको औचित्य पुष्टि नहुने उहाँको टिप्पणी छ। उहाँले सरकारले आफ्नो औचित्य पुष्टि गर्नको लागि सुशासनको प्रत्याभूतिदेखि जनता र राष्ट्रको हित हुने काम गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारको गैर जिम्मेवार व्यवहारका कारण कैलालीमा कैदीबन्दी बिछाड भएको उल्लेख गर्दै कारागार सुधार कार्यविधि बनाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि मंगलबार पनि दफावार छलफल भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा भएको छलफलमा दफा 10 देखि 20 सम्मका व्यवस्थालाई पास गरेको हो। नेपाल सरकारका सचिवको अध्यक्षतामा बन्ने सञ्चालक समितिलाई अर्थ समितिले पास गरेको छ भने समितिमा रहने स्वतन्त्र विज्ञको योग्यतामाथि पनि समितिमा छलफल भएको थियो। स्वतन्त्र विज्ञको अयोग्यता, समितिको बैठकको कार्यविधि, समितिको काम कर्तव्य र अधिकारलाई समितिको बैठकले पास गरेको छ। काम कर्तव्य अधिकारमा कोषको नीति, कार्यक्रम र योजना स्वीकृत गरी कार्यान्वयन गराउने, कोषलाई नीतिगत निर्देशन दिने, आवश्यकता अनुसार लगानी र वित्तीय उपकरण स्वीकृत गर्ने, ऐन बमोजिम स्थापना हुने विभिन्न कोषको कार्य सञ्चालन प्रक्रिया निर्धारण गर्ने, रोजगारीका अवसर सिर्जना, आर्थिक समृद्धि वा निकासी प्रवर्धन गर्ने, पूर्वाधार वा उत्पादनमूलक क्षेत्रको आयोजनाको अध्ययन तथा मूल्याङ्कन गर्ने गराउने, आयोजनामा लगानी स्वीकृत गर्ने जस्ता व्यवस्थालाई अर्थ समितिले पास गरेको छ। यस्तै अर्थ मन्त्रालयका सचिवको नेतृत्वमा रहने वैकल्पिक विकास वित्त कोषको सञ्चालक समितिलाई कोषले परिचालन गरेको वित्तीय तथा लगानी उपकरणको अनुगमन तथा मूल्याङ्कन गर्ने गराउने, कोषको स्रोत र विनियोजनको पारदर्शिता तथा वित्तीय उत्तरदायित्व सुनिश्चित गर्ने गराउने, कोषको काम कारबाहीमा संस्थागत सुशासन कायम गर्ने गराउने, आयोजनामा लगानी गर्दा वातावरणीय संरक्षणका उपाय, दिगो विकास र त्यसको सकारात्मक सामाजिक प्रभाव सुनिश्चित गर्न आवश्यक मापदण्ड वा मार्गदर्शन स्वीकृत गरी कार्यान्वयन गर्ने गराउने, आयोजनामा लगानी गर्दा जोखिम पहिचान र त्यसको न्यूनीकरण गर्न बीमा लगायतका आवश्यक सुरक्षणका उपाय अवलम्बन गर्ने, राष्ट्रिय वा अन्तर्राष्ट्रिय वित्तीय संस्थासँग आवश्यक समन्वय र सहकार्य गर्ने, वैकल्पिक विकास वित्त परिचालन वा आयोजनामा लगानी गर्दा यो ऐन, यस ऐन अन्तर्गत बनेको नियमावली, अन्य प्रचलित कानून, कोषको साधारण सभाको निर्णय तथा आयोजना लगानी सम्बन्धी स्थापित अभ्यास र प्रचलनको पालना गर्ने गराउनेसम्मको अधिकार दिएको छ। मंगलबारको समितिको बैठकले कोषको संरचनामा सीईओ रहने व्यवस्थालाई समेत पारित गरेको छ। कोषको दैनिक प्रशासन, सञ्चालन, व्यवस्थापन तथा कार्य सम्पादन गर्न एक प्रमुख कार्यकारी अधिकृत रहने व्यवस्था विधेयकमा रहेको थियो। गृह मन्त्रालयले खटाएको ठाउँमा नजाने कर्मचारीको मंगलबार गैलकट्टी गरेको छ। गृह सचिव स्तरको निर्णयबाट एक शाखा अधिकृत र एकजना नायब सुब्बाको गैलकट्टी गरिएको गृह मन्त्रालयले जनाएको हो। केही समय यता कर्मचारी खटनपटनमा कडाई गरिरहेको गृह मन्त्रालयले नायब सुब्बा सुभाष पौडेल र शाखा अधिकृत दिनेश शिवाकोटीको गैलकट्टी गरिएको जनाएको छ। नायब सुब्बा पौडेलको गृहबाट जिल्ला प्रशासन कार्यालय गुल्मी सरुवा भएको थियो। उनी त्यहाँ नगएर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सरुवा भएर गएका थिए। मन्त्रालयले पौडेललाई 51 दिन गैलकट्टी गरेर रवाना दिएको मन्त्रालयले जनाएको छ। त्यसैगरी मन्त्रालयले इलाका प्रशासन कार्यालय चौरझारी रुकुम पश्चिम खटाएका शाखा अधिकृत दिनेश शिवाकोटीको 61 दिन गैलकट्टी गरेको छ। शिवाकोटी रुकुम पश्चिम नगएर निर्वाचन आयोगमा सरुवा गराएका थिए। दुवैजना कर्मचारी खटाएका ठाउँमा नगएपछि मन्त्रालयले स्पष्टीकरण समेत सोधेको थियो। गृह मन्त्रालयको प्रशासन महाशाखाका प्रमुख सहसचिव छवि रिजालले भने स्पष्टीकरण चित्त नबुझेपछि गैलकट्टी गरिएको हो। त्यसैगरी मन्त्रालयले खटाएको कार्यालयमा हाजिर हुन थप 35 जना कर्मचारीलाई बुधबारसम्मको समय दिएको छ। मन्त्रालयले 35 जना शाखा अधिकृत र एकजना नायब सुब्बा गरी 35 जनालाई साउन 26 गते 3 दिनको समय दिएर खटाएको कार्यालयमा हाजिर हुन समय दिएको छ। तोकिएको 3 दिनभित्र तोकिएको ठाउँमा नगई निजामती सेवा ऐन तथा नियमअनुसार कारवाही गरिनेछ, महाशाखा प्रमुख रिजालले भन्नुभयो। नेकपा एकीकृत समाजवादीको युवा संगठनभित्र विवाद थप बढेको छ। युवा संघ नेपालका इन्चार्ज लक्ष्मण केसीले जारी गर्नुभएको सर्कुलरप्रति इतर समूहका नेताहरूले सार्वजनिक असन्तुष्टि जनाएका छन्। युवा संघको नवौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी गठन गरिएको सर्कुलर जारी भएको छ। तर आयोजक कमिटी गठनको सर्कुलरप्रति सहसंयोजक सञ्जीव राईले सार्वजनिक आपत्ति जनाउनु भएको छ। कथित कार्यदल, कथित आयोजक कमिटी, कथित इन्चार्ज राईले लेख्नु भएको छ। कथित महाधिवेशन आयोजक कमिटीको भ्रममा नपर्न संघ सम्बद्ध सम्पूर्ण कमरेडहरूलाई हार्दिक अनुरोध छ। राईले युवा संघ नेपाल पुनर्गठन गरिने चेतावनी पनि दिनुभएको छ। अब असली युवा संघ नेपाल पुनर्गठन गर्दै समाजवादी आन्दोलनले सही दिशा पक्रनेछ, उहाँले लेख्नु भएको छ। राई पूर्व प्रधानमन्त्री झलनाथ खनाल पक्षका नेता हुनुहुन्छ। युवा इन्चार्ज केसी पार्टी अध्यक्ष माधव नेपाल निकट हुनुहुन्छ। युवा संघमा देखिएको यो विवादले पार्टीभित्रको अन्तरसङ्घर्षलाई थप बढुवा दिने देखिएको छ, किनकि सोमबार मात्र माधव नेपाल र झलनाथ खनालबीच एक अर्का विरुद्ध सार्वजनिक अभिव्यक्ति नदिने सहमति भएको थियो। तर भोलिपल्टै युवा इन्चार्ज केसीले एकपक्षीय सर्कुलर जारी गरेको भन्दै राईले आपत्ति जनाउनु भएको छ। बालुवाटारको बहुचर्चित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा पार्ने कार्यमा संलग्न प्रमुख दोषी तत्कालीन अख्तियार प्रमुख सूर्यनाथ उपाध्याय रहेको भन्दै अनुसन्धानका लागि अख्तियारमै निवेदन दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा साउन 27 गते दर्ता भएको उजुरीमा ललिता निवासको 143 रोपनी जग्गा व्यक्तिको हो भनेर निर्णय गर्ने तत्कालीन अख्तियार प्रमुख उपाध्यायमाथि छानबिनको माग गरिएको हो। तथ्य र प्रमाणहरूले जग्गा व्यक्तिको नाममा लैजाने प्रकरणका प्रमुख दोषी मध्येका एक उपाध्याय रहेको भन्दै विभिन्न मितिका निर्णयहरू समेत पेश गरिएको छ। 2059 मङ्सिर 26 गते अख्तियारकै उजुरी छानबिन महाशाखाले बालुवाटारको जग्गा व्यक्तिको नाममा गएको बारे अनुसन्धान अघि बढाउन मनासी भएको भन्दै फाइल अघि बढाएकोमा 2060 असार 18 गते उपाध्यायले प्रमुख आयुक्तको हैसियतले उजुरी नै तामेलीमा राख्ने निर्णय गरेको उजुरीमा उल्लेख छ। उपाध्यायको निर्णयकै कारण जग्गा सरकारी होइन व्यक्तिको हो भनेर किनबेच गर्ने कानुनी आधार तयार गरिदिएकाले उनीमाथि कारवाहीको माग गरिएको छ। विशेष अदालतले 2076 माघ 22मा सो जग्गा प्रकरणमा भ्रष्टाचार भएको ठहर गरिसकेकाले यसका योजनाकार शोभाकान्त ढकाल लगायतले उपाध्यायलाई त्यसबेला पटक पटक भेटेको तथ्यका कारण उनी दोषी रहेको दावी गरिएको छ। उजुरीमा उपाध्यायलाई उन्मुक्ति दिएर किनबेचमा संलग्नलाई मात्र कारवाही गरिनु गलत हुने भन्दै उनीमाथि छानबिन गर्न माग गरिएको छ। उजुरी नयाँ बानेश्वरका हरिबहादुर कार्कीले दर्ता गराएका हुन्। निर्धारित कानुनी समयसीमा नागेको 1.5 महिना बितिसक्दा पनि बजेटविहीन बनेको धरान उपमहानगरपालिकामा अन्तत बजेट निर्माणको प्रक्रिया सुरु हुने भएको छ। मेयर हर्कराज राई साम्पाङले ऐनमा व्यवस्था नै नभएको अवशिष्ट अधिकार प्रयोग गरेर खर्चको बाटो खोल्ने चेतावनी दिएपछि कार्यपालिकामा बहुमतमा रहेका राजनीतिक दलहरू बजेटको प्रक्रिया अघि बढाउन तयार भएका छन्। उपमहानगरपालिकाका प्रवक्ता मनोज कुमार भट्टराईले बुधबार बस्ने स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठकले बजेटको सिलिङ टुङ्ग्याउने जानकारी दिनुभयो। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार असार मसान्तभित्र बजेट पारित गरिसक्नुपर्ने बाध्यकारी व्यवस्था छ। तर धरानमा साउन अन्त्यतिर लाग्दा पनि बजेट अनिश्चित बनेपछि मेयर साम्पाङले शुक्रबार स्रोत अनुमान तथा बजेट तर्जुमा समितिका सदस्यहरूलाई अन्तिम विकल्प भन्दै अवशिष्ट अधिकार प्रयोग गर्ने चेतावनी दिनुभएको थियो। पत्रमा उहाँले बजेट सीमा निर्धारण समितिको 15 पटक बैठक बस्दा पनि ठोस छलफल हुन नसकेको र दलीय निर्देशनका कारण प्रक्रिया अवरुद्ध भएको आरोप लगाउनु भएको थियो। बजेट अभावमा उपमहानगरका आकस्मिक, विकासात्मक र नियमित काम ठप्प भएको र यसले ठूलो कानुनी तथा नैतिक सङ्कट निम्त्याएको उहाँको तर्क थियो। अन्यथा अवशिष्ट अधिकारको प्रयोग गरी टिप्पणी मार्फत पछि अनुमोदन हुने गरी खर्च गर्ने बाटो खोली जनताको प्रशासन, विकास र सेवा प्रवाहलाई निरन्तरता दिनुपर्ने एकमात्र विकल्प भएको बेहोरा जानकारी गराइन्छ, पत्रको अन्त्यमा उहाँले भन्नुभएको थियो। मेयर साम्पाङले प्रयोग गर्ने चेतावनी दिएको अवशिष्ट अधिकार स्थानीय सरकार सञ्चालन ऐन 2074मा मेयरका लागि भनेर कहीँ पनि स्पष्ट रूपमा उल्लेख गरिएको छैन। स्थानीय तह शासन विज्ञहरूका अनुसार यो एक राजनैतिक शब्दावली हो जसले विद्यमान कानुनमा स्पष्ट व्यवस्था नभएको अवस्थामा जनताको हितका लागि कार्यकारी प्रमुखले चाल्नुपर्ने कदमलाई संकेत गर्छ। तर मेयर साम्पाङले टेकेको कानुनी आधार भने ऐनको दफा 69(5) ख हो। उक्त दफामा भनिएको छ, वार्षिक बजेट विचाराधीन रहेको अवस्थामा दैनिक कार्य सञ्चालनको लागि पेस्कीका रूपमा त्यसरी विचाराधीन बजेटमा विनियोजित व्यय रकमको बढीमा 1/3 रकम खर्च गर्न सकिनेछ, जसको अर्थ नगरसभामा बजेट पेश भइसकेको तर पारित नभएको अवस्थामा दैनिक प्रशासनिक कार्य जस्तै कर्मचारीको तलब, कार्यालय सञ्चालन र अत्यावश्यक सेवा प्रवाह नरोकियोस् भन्नका लागि प्रस्तावित बजेटको 1/3सम्म रकम पेस्कीका रूपमा खर्च गर्ने अख्तियारी प्रमुख प्रशासकीय अधिकृतलाई दिन सकिन्छ। यो व्यवस्थाले मेयरलाई नगरसभालाई बाइपास गरेर पुरै बजेट पारित गर्ने अधिकार दिँदैन। यो केवल नयाँ र ठूला विकास आयोजना रोकिने तर अत्यावश्यक सरकारी कामकाज नरोकिने सुनिश्चित गर्ने एक सीमित र वैकल्पिक उपाय मात्र हो। तसर्थ मेयरको चेतावनी बजेट पारित गर्नका लागि राजनीतिक दबाव सिर्जना गर्ने कदम मात्रै देखिन्छ। गुठी संस्थानसँग नेपाल पत्रकार महासंघ मधेस प्रदेशले लिजमा लिएको जग्गा कब्जा गर्दै वकिलहरूको समूहले पत्रकारहरूमाथि आक्रमण गरेका छन्। वकिलहरूको आक्रमणमा परी नेपाल पत्रकार महासंघ मधेस प्रदेशका अध्यक्ष श्याम बन्जारा, महासचिव शैलेन्द्र क्रान्ति, पत्रकार दिवाकर राय सहितका पत्रकारहरू घाइते भएका छन्। उनीहरू प्रादेशिक अस्पतालमा भर्ना भएका छन्। महासचिव क्रान्तिको पैताला भाँचिएको छ। अस्पतालमा उपचाररत उनले भने, हामीले प्रक्रिया पुर्याएर लिजमा लिएको जग्गा वकिलहरूले कब्जा गर्नुभयो। हामी त्यहाँ पुगेपछि सयौंको संख्यामा रहेका वकिलहरूले आक्रमण गर्नुभयो। म पनि घाइते भएँ।
मेरो खुट्टा क्रेक भएको छ, अहिले ब्यान्डेज गराउँदैछु। अध्यक्ष बन्जाराको र दिवाकरको टाउकोमा चोट लागेको छ। अन्य पत्रकारहरूको पनि भागदौडमा चोटपटक लागेको छ। उनीहरूमाथि आक्रमण हुँदा प्रहरी समेत थिए, तर प्रहरीले केही गर्न सकेनन्। भूतनाथ महादेवको दक्षिणतिर पत्रकार महासंघले गुठी संस्थानसँग 4 कट्ठा जग्गा वार्षिक 3,01,100 रुपियाँमा 20 वर्षका लागि लिजमा लिएको छ। महासंघका महासचिव क्रान्तिका अनुसार साउन 19मा महासंघ र गुठी संस्थानबीच जग्गाको सम्झौता भएको छ। तर नेपाल बार एसोसिएसन जनकपुर धामले साउन 20 गते सूचना जारी गर्दै महासंघले लिजमा लिइसकेको उक्त जग्गामा गाडी पार्किङ गर्न कानुन व्यवसायीहरूलाई भनेको थियो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले कानून व्यवसायीहरू पेसाकर्मी मात्रै नभई समाज सुधारका अभियन्ता भएको बताउनु भएको छ। काठमाडौँमा मंगलबार कानून व्यवसायी परिषदको 32औं परिषद स्थापना तथा आत्ममूल्याङ्कन दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सूचना सञ्चार र प्रविधिको विकाससँगै समाजमा आएका परिवर्तनले जनमानसमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानूनका विषयमा भ्रम तथा यथार्थताका लागि केही अन्यलता सिर्जना भएको बताउनुभयो। उहाँले यथार्थताबारे जानकारी गराउन कानून व्यवसायीहरूले सही भूमिका खेल्न आवश्यक रहेको बताउनुभयो। आफ्नो पेसागत आचरणलाई पालना गर्दै समाज सुधारको रूपमा भूमिका खेल्ने कानून व्यवसायीहरूका लागि नेपाल कानून व्यवसायी परिषदले समयानुकूल ज्ञान, सिप र दक्षता अभिवृद्धिका लागि कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले प्रभावकारी कानूनी शासनका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय न्याय प्रणालीलाई एकीकृत गर्न जरुरी रहेको बताउनु भएको छ। नेपाल कानून समाजले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय न्याय प्रणाली र अन्तर्राष्ट्रिय न्याय प्रणाली एक आपसमा जोडेर काम गर्नुपर्ने आजको आवश्यकता रहेको पनि बताउनुभयो। नेसनल रुल अफ ललाई मात्र बढुवा दिएर देश बाहिर हुने गरेका गतिविधिहरूबारे उपयुक्त धारणा बनाउन नसकिने उहाँको भनाइ छ। उहाँले अन्तर्राष्ट्रिय कानूनी संरचनासँग तालमेल नगरी राष्ट्रिय न्याय प्रणालीले प्रभावकारी काम गर्न नसक्ने बताउनुभयो। अन्तर्राष्ट्रिय समुदायसँग भएका सन्धि सम्झौताबाट भाग लिन समेत अन्तर्राष्ट्रिय कानूनी शासन प्रणाली अवलम्बन गर्नुपर्ने आजको आवश्यकता रहेको उहाँको भनाइ छ। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले जलवायु न्याय र मानवाधिकारको यात्रामा कुनै आवाज उपेक्षित हुन नहुने बताउनु भएको छ। ललितपुरमा मंगलबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वन तथा वातावरण मन्त्रालयले लैङ्गिक समानतालाई वातावरणीय नीति र जलवायु कार्यमा मुख्य आधारमा ल्याउन प्रतिबद्ध रहेको बताउनुभयो। त्यसका लागि प्रयास र प्रक्रिया अघि बढिरहेको बताउनुभयो। युवाहरूको नवप्रवर्तनलाई समर्थन गर्न दिगो विकासमा विज्ञान र नीतिबीचको साझेदारी निर्माण गर्न हामी लागिरहेको उहाँले बताउनुभयो। मन्त्री ठकुरीले आजका युवाहरूले अबको नेतृत्व लिनुपर्ने बताउनुभयो। पर्सामा कर्तव्य ज्यानको मुद्दामा दोषी ठहर भएर 25 वर्ष सजाय तोकिएका 28 वर्षीय कैदी राहुल शाहको मृत्यु भएको छ। मृतक कैदी शाहका आफन्तहरूले नारायणी उपक्षेत्रीय अस्पतालमा अगाडि प्रदर्शन गरेका छन्। मंगलबार बिहान अचानक बेहोस भएका कैदी शाहको निधन भएको थियो। बिहान एक्सर्साइज गर्ने क्रममा बान्ता गर्दै एक्कासी बेहोस भएको प्रहरीको भनाइ छ। उहाँलाई उपचारका लागि लगिएकोमा अस्पतालमा मृत्यु भएको प्रहरीले बताएको छ। आफन्तले भने कारागार प्रशासनको लापरवाहीले राहुलको ज्यान गएको आरोप लगाएका छन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 25 का सदस्य जगदीश शाहले प्रशासनको कमजोरीका कारण घटना भएको बताएका छन्। उनले सब आफूहरूले नबुझ्ने बताए। प्रशासनले जानी जानी मारेको उनको आरोप छ। नेकपा माओवादी केन्द्रकी सांसद रूपा शोशी चौधरीले कैलाली कारागारमा गत शुक्रबार राति भएको झडपको विषयमा जानाजान सरकार मौन बसेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले सुरक्षा घेरामा बस्ने बन्दीहरूबीच झडप हुँदासम्म प्रशासन किन मौन बस्यो भन्दै प्रश्न गर्नुभयो। उहाँले सुरक्षा घेराभित्र बस्ने बन्दीहरूको सुरक्षा भएन भने सर्वसाधारणले सुरक्षाको प्रत्याभूति गर्न नसक्ने बताउनुभयो। उहाँले कैलाली कारागारमा भएको घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले कारागार सुरक्षा र मानवाधिकारको ग्यारेन्टी गर्न समेत माग गर्नुभयो। कैलाली कारागारमा शुक्रबार राति कैदीबन्दीको आक्रमणमा परेर लागु औषध मुद्दामा कैद भुक्तान गरिरहेका एकजनाको मृत्यु भएको थियो भने 49 जना कैदीबन्दी घाइते भएका थिए। राष्ट्रिय मानवाधिकार आयोगले कारागारहरू मानवाधिकार मैत्री नभएको आयोगको निष्कर्ष निकालेको छ। आयोगले यसअगाडि कारागारहरूको अनुगमन गरी दिएका सिफारिसहरूको प्रभावकारी कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। यस्तै आयोगले कारागार व्यवस्थापनका लागि पर्याप्त जनशक्ति र बजेटको व्यवस्था गर्न रूपन्देही तथा कैलाली कारागार लगायतका सबै कारागारहरूको क्षमता अभिवृद्धि गरी उचित सुधार गर्न, कैदीबन्दीको स्थानान्तरण प्रक्रिया पारदर्शी बनाउन, कारागारमा पटक पटक हुने गरेका भिडन्तहरू दोहोरिन नदिने रणनीति तय गर्न, कारागारको सुरक्षा व्यवस्थालाई चुस्त बनाउन, कारागारलाई सुधार गृहको रूपमा विकास गर्न, कारागार व्यवस्थापन र कारागारभित्रको प्रशासनिक क्रियाकलापलाई पारदर्शी बनाउन, कैदीबन्दीहरूप्रति मानवोचित व्यवहार गर्न र देशभरका सम्पूर्ण कारागारहरूलाई मानव अधिकार मैत्री बनाउन समेत निर्देशन दिएको छ। पछिल्लो समय कैलाली कारागारमा कैदीबन्दीहरूबीच भएको मुठभेडबाट उत्पन्न स्थिति र रूपन्देही जिल्ला कारागारका समग्र स्थितिको बारेमा अनुगमन गरिएको आयोगले मंगलबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। आयोगका सदस्य डाक्टर लिली थापा सहितको आयोगको टोलीले रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित अन्य कैदीबन्दीहरूसँग भेट गर्नुका साथै कारागारको भौतिक अवस्था र समग्र व्यवस्थापनको बारेमा अनुगमन गरेको विज्ञप्तिमा उल्लेख छ। कारागारमा रवि लामिछानेलाई राखिएको कोठाको झ्याल प्लाईले बन्द गर्दा कोठामा हावा पास हुन नसकेको, निजलाई कोठा बाहिर हिँडुल गर्न नदिएको, कोठासँगै खुल्ला टोयलेट रहेको, स्वास्थ्यको दृष्टिकोणले निजलाई राखिएको कोठा उपयुक्त नभएको र अदालतबाट आदेश हुँदा समेत लामिछानेलाई स्थानान्तरण नगरिएको पाइएको विज्ञप्तिमा उल्लेख छ। यस्तै रूपन्देही कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी राखिएको, ज्येष्ठ नागरिक र बिरामीलाई राख्ने छुट्टै स्थान नभएको, पर्याप्त पत्रपत्रिका उपलब्ध नभएको, पढ्न चाहनेहरूका लागि शिक्षाको उचित व्यवस्था नभएको, सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नुपर्नेहरूले प्राप्त गर्न नसकेको, बेला बेलामा कारागारभित्र सर्पहरू पस्ने गरेको र कतिपय आधारभूत आवश्यकताहरूको व्यवस्थापनका लागि समेत कारागार कार्यालयसँग पर्याप्त बजेट नभएको भन्ने जानकारी अनुगमनका क्रममा पाइएको प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी दिनुभयो। यसैगरी कैलाली कारागारमा पछिल्लो पटक भएको हिंसात्मक मुठभेडबाट उत्पन्न परिस्थितिबारे आयोगको सुदूरपश्चिम कार्यालयले निरन्तर अनुगमन गरिरहेको पनि विज्ञप्तिमा उल्लेख छ। कैलाली कारागारमा साउन 24 गते भएको घटना अगावै पनि सम्भावित घटनाप्रति सतर्कता अपनाउन कारागार सम्बद्ध निकायमा पत्राचार गरिएको आयोगको भनाइ छ। घटना पश्चात तत्काल आयोगको सुदूरपश्चिम कार्यालय धनगढीले अनुगमन गर्दा कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी भएको, उक्त कारागारमा कैदीबन्दीबीच पटक पटक झगडा हुँदा पनि राज्य संयन्त्रले समस्या समाधानको लागि पर्याप्त पहल नगरेको, सुरक्षाकर्मीको संख्या न्यून रहेको, सुरक्षा चेक जाँच अत्यन्तै फितलो हुनुका साथै प्रविधियुक्त नरहेको र स्थानान्तरण प्रक्रिया पारदर्शी नहुँदा कैदीबन्दीबीच द्विपक्षीय भिडन्त हुन पुगेको पाइएको विज्ञप्तिमा उल्लेख छ। भारत उत्तराखण्डको उत्तरकाशी र पौडी गढवाल जिल्लामा एक साता अघि आएको बाढी र पहिरोमा परी 26 जना नेपाली हराइरहेका छन्। यही साउन 20 र 21 गतेको बाढी पहिरोमा परी उत्तरकाशीमा 21 र पौडी गढवालमा 5 जना नेपाली हराइरहेको नयाँ दिल्लीस्थित नेपाली दूतावासले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। उत्तरकाशीमा जनकबहादुर शाही, रवि सिंह 24 वर्षका, करण बहादुर, रोबिन सिंह, गगन बहादुर, गोरख बहादुर, रामबहादुर शाही, हरिबहादुर खड्का, प्रभाती केशव, निर्मला खड्का, लक्ष्मण, सुभाष विक, रमेश, प्रिया, दीपक मगर, सुरज राणा, मानबहादुर, निमबहादुर, रवि सिंह र रामबहादुर हराइरहेका छन्। यस्तै पौडी गढवालमा नरेन्द्र खड्का, अमृता परियार, रोमन खड्का, सन्ध्या खड्का र विमल विक हराइरहेको दूतावासको तथ्याङ्कमा उल्लेख छ। चितवनको खैरहनी नगरपालिकामा रहेको नापे कार्यालय खैरहनीका प्रमुख शालिग्राम लम्साललाई सेवाग्राहीका रूपमा आएका दुई युवाले मोसो छ्यापेका छन्। मंगलबार दिउँसो सेवाग्राहीका रूपमा कार्यालय प्रमुख लम्सालको छेउमा नै पुगेर उनीहरूले मोसो छ्यापेर भागेको प्रहरीले जनाएको छ। चितवनका प्रहरी प्रमुख एसपी गोविन्द पुरीले भागेका युवाहरूको खोजी कार्य थालिएको बताएका छन्। दुईजनाले आएर कालो मोसो छ्यापेर भागेछन्, उनीहरूको खोजी जारी छ, एसपी पुरीले भन्नुभयो। पहिचान पनि भइसकेकोले चाँडै समातिन्छन्। एसपी पुरीले किन उनीहरूले कार्यालय प्रमुख लम्सालमाथि कालो मोसो छ्यापी भन्ने बारेमा खुल्न नसकेको बताउनुभयो। घटनाको बारेमा थप बुझ्ने क्रममा रहेको उहाँको भनाइ छ। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 7 का 76 वर्षीय श्रीवास कणेल तामाकोशी नदीमा बेपत्ता भएका छन्। मंगलबार बिहान 11 बजे घरबाट निस्केका कणेल तामाकोशी नदीमा नुहाउने क्रममा बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रमुख भोला भट्टले जानकारी दिनुभयो। उहाँका अनुसार स्थानीय ठेडी खोला दोबानको ढिकुरीमा तामाकोशी नदी किनारमा कणेलले लगाएको कपडा, चप्पल र लौरो भेटिएको छ। स्थानीय जनप्रतिनिधि, सशस्त्र प्रहरी, नेपाली सेना र नेपाल प्रहरी मार्फत उनको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय रामेछापले जानकारी दिएको छ। काठमाडौँ बस्दै आएका कणेल सामाजिक सुरक्षा भत्ताको कार्ड नवीकरण गर्न आइतबार मात्र मन्थली नगरपालिका वडा नम्बर 7 मुगिटार रहेको घरमा पुगेका थिए। मंगलबार शेयर बजारको अङ्क 2800 भन्दा तल झरेको छ। अघिल्लो दिनको तुलनामा मंगलबार नेप्से परिसूचक 26.22 अङ्क घटेको छ। सो गिरावटपछि नेप्से 2796 अङ्कमा कायम भएको छ। बजार खुलेपछि 15 मिनटसम्म सम्हालिए पनि त्यसपछि लगातार रातो अङ्कमा रह्यो। 24 कम्पनीको मूल्य बढ्दा 225 को घट्यो भने एउटाको स्थिर रह्यो। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 10 अर्ब 21 करोडको कारोबार भएकोमा मंगलबार 6 अर्ब 91 करोडमा सीमित भयो। होटल तथा पर्यटन बाहेक सबै समूहका सूचक घटेका छन्। होटल तथा पर्यटन समूह 1.32% बढ्यो। बैंकिङ 0.94, विकास बैंक 0.76, फाइनान्स 1.53, हाइड्रोपावर 1.26, लगानी 0.66, जीवन बीमा 1.06, उत्पादन तथा प्रशोधन 1, माइक्रो फाइनान्स 1.49, निर्जीवन बीमा 0.81, अन्य 0.62 र व्यापार 0.86% घटे। सिटी होटलको मूल्य 10% बढ्यो। कम्पनीको हकप्रद सेयर निष्कासनका लागि मूल्य समायोजन भएपछि 10% बढेको हो। कम्पनीले 80% हकप्रद सेयर निष्कासन गर्दैछ। त्यस्तै समाज लघुवित्तको 4.34 तथा कालिका पावरको 2.37% मूल्य बढ्यो। सिक्लेस हाइड्रो पावरको मूल्य 10% नै घट्यो। उन्नति सहकारी लघुवित्तको 8, लक्ष्मी लघुवित्तको 6.14% मूल्य घट्यो। मंगलबार धेरै कारोबार भएका कम्पनीमा नेपाल पुनर्बिमा, हिमालयन रिइन्सुरेन्स, लुम्बिनी विकास बैंक, शिवम सिमेन्ट र बुटवल पावर क्रमशः अगाडि छन्। अब अन्तर्राष्ट्रिय खबर। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले सोमबार इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई नरसंहारको सञ्जाल चलाएको र यस क्षेत्रमा थप रक्तपातको मूल्यमा आफ्नो राजनीतिक अस्तित्व लम्ब्याउन खोजेको आरोप लगाउनु भएको छ। नेतन्याहु र नरसंहारको सञ्जाललाई आफ्नो राजनीतिक आयु बढाउन आफूहरूको क्षेत्रलाई ठूला विपत्तिहरूमा तान्न अनुमति नदिने बताउनुभयो। गाजामा भइरहेको अत्याचार रोक्न र भोकमरीको कगारमा रहेका गाजामा रहेका नागरिकलाई बिना अवरोध मानवीय सहायता पुर्याउन आवश्यक रहेको बताउनुभयो। इजरायललाई आतंकवादी राज्य भनेर वर्णन गर्नुभयो। एर्दोगानले टर्कीले गाजामा भइरहेको हिंसा रोक्न र गम्भीर अभावको सामना गरिरहेका नागरिकहरूलाई मानवीय सहायताको निर्बाध वितरण सुनिश्चित गर्न काम गरिरहेको बताउनुभयो। इजरायली तथ्याङ्क अनुसार अक्टोबर 7, 2023मा इजरायलमा लगभग 1200 जनाको ज्यान जाने गरी हमासको आक्रमणपछि सुरु भएको गाजामा इजरायलको सैन्य अभियान एर्दोगान सबैभन्दा मुखर आलोचकहरूमध्ये एक हुन्। प्यालेस्टिनी स्वास्थ्य अधिकारीहरूले गाजामा 61,000 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको र त्यस बेलादेखि नै एन्क्लेभको ठूलो भाग भग्नावशेषमा परिणत भएको र आधारभूत सेवाहरू भत्किएको बताएका छन्। अस्ट्रेलियाले सेप्टेम्बरमा संयुक्त राष्ट्रसङ्घको 80औं महासभामा प्यालेस्टिनी राज्यलाई औपचारिक रूपमा मान्यता दिने प्रधानमन्त्री एन्थोनी अल्बानिजले सोमबार घोषणा गर्नुभएको छ। क्यानबेराको संसद भवनमा विदेश मामिला मन्त्री पेनी वोङसँगै आयोजित पत्रकार सम्मेलनमा बोल्दै अल्बानिजले अस्ट्रेलियाले प्यालेस्टिनी जनताको आफ्नै राज्यको अधिकारलाई मान्यता दिने बताउनुभयो। मध्यपूर्वमा हिंसाको चक्र तोड्न र गाजामा द्वन्द्व, पीडा र भोकमरीको अन्त्य गर्न दुई राज्य समाधान मानवताको उत्तम आशा भएको बताउनुभयो। पाकिस्तानको गिलगिट जिल्लामा सोमबार गएको पहिरोमा परी कम्तीमा 8 जनाको मृत्यु हुनुको साथै अन्य 4 जना घाइते भएको स्थानीय प्रहरीले जनाएको छ। प्रहरीका अनुसार स्वयंसेवकहरूको समूह देशको गिलगिट बाल्टिस्तानको जिल्ला गिलगिटको डानियोर नामक बाढी प्रभावित खोलाको जीर्णोद्धार गरिरहेको अवस्थामा घटना भएको हो। उनीहरू यसअघि बाढीबाट क्षतिग्रस्त भएको संरचना मर्मत गर्ने सामुदायिक टोली भएको उल्लेख गर्दै काम गरिरहेको अवस्थामा पहाडबाट माटो र चट्टानहरू अचानक झरेपछि धेरै मानिसहरू भग्नावशेष मुनि पुरिएको प्रहरीले जनाएको छ। उद्धार टोली, प्रहरी र स्थानीयहरूले घटनास्थलबाट 8वटा शव र 4 घाइतेलाई भग्नावशेषबाट बाहिर निकाल्न सफल भएको प्रहरीले जनाएको छ। उनीहरूलाई नजिकैको अस्पतालमा लगिएको तथा घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। केही व्यक्तिहरू पहिरोमा फसेको आशंकामा खोजी अभियान जारी रहेको जनाउँदै प्रहरीले पहिरो प्रभावित क्षेत्रमा सुरक्षित रहन सर्वसाधारणलाई चेतावनी जारी गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार व्हाइट हाउसको पत्रकार सम्मेलनमा वासिङटन डीसीमा कानून व्यवस्था र सार्वजनिक सुरक्षा पुनर्स्थापित गर्न सहयोग गर्न राष्ट्रिय गार्ड तैनात गर्ने घोषणा गर्नुभएको छ। ट्रम्पले मेट्रोपोलिटन प्रहरी विभागलाई प्रत्यक्ष संघीय नियन्त्रणमा राख्न गृह नियम ऐन औपचारिक रूपमा लागू गरेको पनि बताउनुभयो। सार्वजनिक सुरक्षाको कानून व्यवस्था पुनर्स्थापित गर्न मद्दत गर्न राष्ट्रिय गार्ड तैनात गर्न लागेको बताउनुभयो। ट्रम्पले प्रशासनले गत हप्ता जिल्लामा 500 संघीय एजेन्टहरू खटाएको बताउनुभयो, जसमा संघीय अनुसन्धान ब्युरो, मदिरा, तम्बाकू, हतियार र विस्फोटक पदार्थ ब्युरो, लागू पदार्थ प्रवर्तन प्रशासन, पार्क प्रहरी, अमेरिकी मार्शल सेवा, गोप्य सेवा र गृह सुरक्षा विभागका कर्मचारीहरू समावेश छन्। ट्रम्प व्हाइट हाउसमा फर्किएदेखि बारम्बार वासिङटन डीसीमा हिंसात्मक अपराध र घरबार विहीनताको आलोचना गर्नुभएको छ। स्थानीय सरकारलाई कमजोर व्यवस्थापनको लागि दोष लगाउँदै र जिल्लाको संघीय अधिग्रहणको चेतावनी दिनुभएको छ। इजरायलले इरान विरुद्ध गरेको हरेक आक्रमणमा अमेरिकी सहभागिता रहेको इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले बताएका छन्। यसले वासिङटनमाथि तेहरानको विश्वासलाई शून्यतामा झारेको बताउनुभयो। पत्रकार सम्मेलनमा संयुक्त राज्य अमेरिकासँग आणविक वार्ता पुनः सुरु गर्न इरानको पूर्व शर्तहरूको बारेमा सोधिएको प्रश्नको जवाफ दिँदै उहाँले यो टिप्पणी गर्नुभएको हो। इरानले संयुक्त राज्य अमेरिकासँग वार्ता पुनः सुरु गर्ने बारेमा अहिलेसम्म कुनै निर्णय नगरेको उल्लेख गर्नुभयो। दुई पक्षबीचको वार्ता र सन्देशहरूको आदान प्रदान मध्यस्थकर्ताहरू मार्फत जारी रहेको उल्लेख गर्नुभयो। बगाईले अमेरिकी प्रतिबन्धहरूको पनि निन्दा गर्नुभयो। यसले स्वतन्त्र व्यापारको क्षेत्रमा अन्तर्राष्ट्रिय नियम र नियमहरूलाई कमजोर बनाएको बताउनुभयो। इरान र संयुक्त राज्य अमेरिका बीचको छैटौं चरणको अप्रत्यक्ष आणविक वार्ताको 2 दिनअघि जुन 13मा इजरायलले इरानका आणविक र सैन्य स्थलहरूसहित धेरै क्षेत्रहरूमा ठूला हवाई आक्रमणहरू गरेको थियो, जसमा वरिष्ठ कमान्डरहरू, आणविक वैज्ञानिकहरू र धेरै नागरिकहरू मारिएका थिए। इरानले इजरायलमा धेरै क्षेप्यास्त्र र ड्रोन आक्रमणहरूको जवाफ दिएको थियो। जुन 22मा अमेरिकी सेनाले 3 इरानी आणविक सुविधाहरू नातान्ज, फोर्डो र इस्फहानमा बमबारी गरेको थियो।
बदलामा इरानले कतारमा रहेको अमेरिकी अल उदैद एयरबेसमा आक्रमण गरेको थियो। 12 दिनको युद्धपछि जुन 24मा इरान र इजरायलबीच युद्धविराम भएको हो। अब पालो खेलखबरको। काठमाडौँ महानगरपालिकाले म्याट्रिक्स फाइट नाइट 17 MFN 17का विजेता नेपाली MMA fighter Rabindra ढाटलाई 2 लाख रुपियाँसहित सम्मान गरेको छ। साथै प्रथम खोखो विश्वकप 2025मा उपविजेता बनेका महिला र पुरुष टोलीलाई 11-11 लाख रुपियाँ जम्मा 22 लाख प्रदान गरिएको छ। खोखोको रकम नेपाल खोखो संघले व्यवस्थापन गर्ने जनाइएको छ। सम्मान कार्यक्रममा महानगर प्रमुख बालेन शाह, उपप्रमुख सुनिता डंगोल, प्रमुख प्रशासकीय अधिकृत र सामाजिक विकास समितिका संयोजक लगायतको उपस्थिति रहेको थियो। सामाजिक विकास समितिका संयोजक रामकुमार केसीले यस्ता खेलले नेपालको गौरव बढाउने बताउनुभयो। भारतको नोएडामा भएको MFN 17मा रविन्द्रले वान्टम वेट उपाधि जितेका थिए। उनले भारतका चोङरेङ कोरेनलाई तेस्रो राउन्डमा हराउँदै उपाधि जितेर आफ्नो व्यावसायिक रेकर्ड 8-1मा पुर्याए। बझाङका रविन्द्र यो उपाधि जित्ने पहिलो नेपाली बनेका हुन्। खोखो पुरुष टोलीले नयाँ दिल्लीमा भएको फाइनलमा भारतसँग 54-36ले पराजित भएको थियो भने महिला टोली 78-40ले पराजित भएको थियो। दुवै टोलीका कप्तानहरूले सम्मानबाट हौसला बढेको बताए। कुनै पनि टिम खेलको विश्वकपमा नेपालले खेलेको यो पहिलो फाइनल खेल थियो। नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान सावित्रा भण्डारी साम्बा म्याक्सिम्याक्स एजुकेसन एन्ड माइग्रेसनको ब्रान्ड एम्बेसडर नियुक्त भएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा म्याक्सिम्याक्स र सावित्रा बीच 3 वर्षका लागि सम्झौता भएको हो। सम्झौतामा म्याक्सिम्याक्सका एमडी रोजन कुमार दवाडी र सावित्राले हस्ताक्षर गरिन्। साम्बाले पहिलेदेखि नै ब्रान्ड एम्बेसडर बन्ने सपना देखेको र त्यो आज पूरा भएको उल्लेख गर्दै म्याक्सिम्याक्ससँग जोडिन पाउँदा खुसी लागेको बताइन्। उनले आगामी पुस्ताका लागि पनि यो प्रेरणा हुने बताइन्। म्याक्सिम्याक्ससँग जोडिन पाउँदा खुसी छु, आगामी दिनमा अझै राम्रो गर्नका लागि ऊर्जा पनि प्राप्त भएको छ, साम्बाले भनिन्। आपसी सम्बन्धमा दुवैलाई फाइदा हुने गरी सम्झौता गरेका छौँ। सावित्राले हामीलाई प्रमोसनहरूमा सघाउनुहुनेछ, एमडी रोजन कुमार दवाडीले भने। सम्झौता रकम भने खुलाइएको छैन। गोल मेसिनको उपमा पाएकी साम्बाले नेपालका लागि सर्वाधिक 64 गोल गरेकी छन्। उनले एक महिना अघि उज्बेकिस्तानमा भएको AFC महिला एसियन कप छनौट मार्फत नेपाली महिला टोलीको कप्तानी सम्हालेकी थिइन्। युरोपमा लिग खेल्ने पहिलो नेपाली महिला खेलाडीको कीर्तिमान बनाएकी साम्बाले फ्रेन्च लिग खेलिसकेकी छन्। उनी आगामी सिजनका लागि न्युजिल्यान्डको क्लब वेलिङटन फोएनिक्समा अनुबन्ध भएकी छन्। वेलिङटनले अस्ट्रेलियन शीर्ष डिभिजनको महिला लिग खेल्ने गर्छ। साम्बाले भारतीय महिला लिग समेत खेलिसकेकी छन्। उनले त्यसअघि नेपालमा विभागीय टोली एपीएफबाट समेत खेलिसकेकी छन्। साम्बाले नेपाल र भारतमा महिला लिग जितिसकेकी छन्। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सरकारले युवाको नेतृत्व विकास, सिप अभिवृद्धि र रोजगारी सिर्जनालाई उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा मंगलबार आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले युवा मैत्री लगानीको वातावरण, नवप्रवर्धन र उद्यमशीलतालाई प्रवर्धन गर्ने नीति र कानुनी संरचना तयार गरी युवाहरूको भविष्य स्वदेशमा नै उज्यालो बनाउन सरकार प्रयासरत रहेको पनि बताउनुभयो। कुल जनसङ्ख्याको करिब 42% हिस्सा ओगटेका युवाहरूले कठिन परिस्थितिमा पनि नवप्रवर्धनप्रति रुचि देखाएको उहाँको भनाइ छ। महामारीका चुनौती, प्राकृतिक प्रकोपको समयमा जलवायु परिवर्तनको विरुद्धमा चेतनामूलक अभियान, प्रविधिमा आधारित नयाँ आविष्कार लगायतका विषयमा युवाहरूको सङ्कल्प, सहभागिता उच्च सम्मानयोग्य रहेको उहाँले बताउनुभयो। नेपालको इतिहासमा युवा जनशक्तिको सहभागितामा ठूला ठूला परिवर्तन भएको उल्लेख गर्नुहुँदै उहाँले युवाहरू इतिहासका साहस, वर्तमानका साझेदार र भविष्यका संरक्षक रहेको बताउनुभयो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले तराईमा मात्र नभएर पहाडमा पनि सर्पदंशको त्रास र यसबाट कसरी जोगिने यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। केही वर्ष अघिसम्म सर्पदंशको त्रास तराई मधेसमा बढी हुन्थ्यो। पछिल्ला वर्ष पहाडी क्षेत्रमा पनि सर्पदंशका घटना बढ्न थालेका छन्। तराईमा देखिने सर्पहरू पहाडी क्षेत्रमा देखिन थालेको स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चन्द्रभाल झाले बताउनुभयो। विगतमा तराई क्षेत्रमा मात्रै सीमित मानिने सर्पदंशको जोखिम अब पहाडी र हिमाली भेगसम्मै पुगेको छ। डाक्टर झाले भन्नुभयो, सर्पदंशको जोखिम अब तराईमा मात्र सीमित रहेन। आर्थिक वर्ष 2081-82मा 9249 सर्पदंशका बिरामी अस्पताल पुगेका थिए। आर्थिक वर्ष 2080-81मा 8181 सर्पदंशका बिरामी रहेकोमा 2079-80मा यो संख्या 9120 थियो। काठमाडौँ उपत्यका आसपासका पहाडी जिल्लामा पनि सर्पदंशका बिरामीको संख्या बढेको स्वास्थ्यकर्मीहरू बताउँछन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा दैनिक 10 देखि 12 जना सर्पदंशका बिरामी उपचारका लागि पुग्ने गरेका छन्। पुस महिना यता करिब 600 सर्पदंशका बिरामीले उपचार गराएको अस्पतालले जनाएको छ।
शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका कन्सल्टेन्ट फिजिसियन तथा सर्पदंश उपचार विज्ञ डाक्टर मिलन बज्राचार्यले धादिङ, नुवाकोट, काभ्रे र सिन्धुपाल्चोक जस्ता छिमेकी जिल्लाबाट पनि सर्पदंशका बिरामी टेकु अस्पतालमा आउने गरेको बताउनुभयो। उहाँले तराई तथा अन्य जिल्लाबाट काठमाडौँमा भित्रने काठ, दाउरा र अन्य सामानसँगै सर्प पनि भित्रिने गरेको प्रश्न पार्नुभयो। सर्पको प्राकृतिक वासस्थानमा आएको रास र काठपात जस्ता सामान ढुवानी गर्दा सर्प नयाँ ठाउँमा पुग्ने गरेको निर्देशक डाक्टर झाको समेत अनुमान छ। सर्पले टोकेमा के गर्ने? चिकित्सकका अनुसार कुनै पनि सर्पले डसेमा आत्तिनु हुँदैन र तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा जानुपर्छ। अन्धविश्वासको पछि लागेर धामी झाँक्री कहाँ जानु भनेको समय खेर फाल्नु मात्र हुने उनीहरू बताउँछन्। सर्पदंशका बिरामी जतिसक्दो चाँडो स्वास्थ्य संस्थामा जानुपर्ने उनीहरूको भनाइ छ। सर्पदंशको उपचार पूर्ण रूपमा सम्भव हुने, तर यसका लागि बिरामी समयमै अस्पताल पुग्नुपर्ने चिकित्सकहरू बताउँछन्। सर्पले डस्दा बिरामीमा देखिने लक्षण। सर्पको विषले गिजा, पिसाबबाट, नाक लगायतका ठाउँबाट रगत बग्छ, आँखा लट्ठ हुने, जिब्रो बाहिर निकाल्न नसक्ने, घाँटी लत्रिने, बोली लरबराउने, टोकेको ठाउँमा दुख्ने, टोकेको भाग सुनिने। सर्पले डसेपछि के गर्नु हुँदैन? सर्पले डसेको ठाउँभन्दा माथि रगत सञ्चार नहुने गरी शरीरको कुनै अङ्ग बाँध्नु हुँदैन। सर्पले डस्दा मानिसको शरीरमा दुईवटा निशान हुन्छ भन्ने धारणा छ, तर कहिलेकाहीँ एउटा मात्रै निशान हुन सक्छ। त्यसैले एउटा मात्र निशान देखियो भन्दैमा सर्पले डसेको होइन भनेर बस्नु हुँदैन। सर्पले डसेको भाग नजिकै सुईले रगत तान्ने, विभिन्न झारपात लगाउने लगायतका कार्य गर्नु हुँदैन। सर्प डसेपछि अस्पताल नपुगुन्जेल शरीर चलाउने वा हिँड्नु हुँदैन। घडी, औँठी, पेटी लगाएको भई त्यस्ता सामान खोल्नुपर्छ। कसरी जोगिने? सर्पदंशबाट जोगिन सर्प लुक्न सक्ने दुलो घरभित्र र वरिपरि हुन दिनुहुन्न। सर्प लुक्न सक्ने दुलोमा हात नराख्ने, घर वरिपरि नियमित सरसफाई गर्ने, खेतबारीमा काम गर्दा लट्ठी लिएर हिँड्नुपर्छ। साथै जुत्ता पन्जा लगाएर खेतबारीको काम गर्ने, काट्नुपर्ने घाँस बाक्लो लामो भई झाडी भएमा पहिले लट्ठीले झाडीमा हानेर सर्प भए नभएको निर्क्यौल गरेर मात्र घाँस काट्नुपर्छ। त्यस्तै सर्पबाट जोगिन झुल टाँगेर मात्र सुत्नुपर्छ। नेपालमा पाइने सर्प। जलवायु परिवर्तनका कारण अन्य प्राणी झैँ बाँच्नका लागि सर्प पनि सङ्घर्षरत छ। विगतमा पहाडी जिल्लामा सर्पको प्रभाव कम रहने गरेकोमा अहिले पहाडी जिल्लामा समेत सर्प देखिने गरेको छ। नेपालमा भाइपर 1, भाइपर 2, करेत, कोब्राले बढी दुःख दिएको पाइन्छ। सर्पले टोकेको औषधि पनि प्रतिविष एन्टिभेनम बनाउँदा यी चार थरीका सर्पलाई लक्षित गरी बनाइन्छ। सर्पले टोक्दा दिइने एन्टिभेनम देशका 90 सरकारी अस्पतालमा उपलब्ध छ। प्रदेश र जिल्लामा रहेका निजी अस्पतालहरूले समेत एन्टिभेनम दिँदै आएको निर्देशक डाक्टर शाहले बताउनुभयो। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत तराईमा मात्र नभएर पहाडमा पनि सर्पदंशको त्रास बढिरहेका बेला कसरी जोगिने, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।